चाहिँ हामी चाहिँ खुसी छैनौँ पार्टीको गतिविधिमा भए भने त अध्यक्षलाई पहिला नै अविश्वासको प्रस्ताव राखेर हटाउन सकिँदैन र त्यो शक्ति पुगेन भनेपछि जसको बहुमत छ उहाँहरूको चाहिँ अभिमतलाई पनि सम्मान गरिदिनुपर्छ र महाधिवेशनमा जानु पर्यो। महाधिवेशनमा जित्नुहोस्, मेरो शुभकामना छ।
ए
जसले जित्छ संस्थापन पक्षलाई हामी साथ दिने हो। फेरि पनि अध्यक्षज्यूले पनि बारम्बार यो भनिराख्नु भएको छ त। तर मैले भनेको चाहिँ अब 4 महिनामा के चाहिँ प्राप्ति होला त उहाँहरूलाई? रूपन्देहीको चुनाव आउन लागेको समयमा, 84 निकट भइरहेको समयमा, आन्दोलनको लागि चाहिँ मोडालिटी तयार गर्नुपर्ने समयमा यो गतिविधिमा लाग्दाखेरि उहाँहरू चाहिँ आफ्नो स्वार्थ पूर्तिको निम्ति मात्र यो सङ्घर्ष गरिराख्नु भएको छ भन्ने भान भयो कि। किनभने ठिक छ, 20-25% साथीहरू असहमति हुनुहुन्छ, चित्त बुझेको छैन भने हामी केही पक्षका साथीहरू, मेजोरिटी साथीहरूलाई त चित्त बुझेको छ नि त अहिलेको संस्थापन पक्ष, होइन?
हो, धवल शमशेर विक्रम पाण्डे पक्षले चाहिँ घरै जलाउन खोजे, राप्रपा पार्टी नै समाप्त पार्न खोजे हौ उहाँहरूले।
सुकै होस् होइन, केही पक्षका साथीहरूले चाहिँ हजुर केही कस्तो खालको मैले चाहिँ अहिले देख्दाखेरि कस्तो लागिरहेछ भन्दाखेरि पार्टी जेसुकै होस् तर अर्को पक्षलाई चाहिँ ध्वस्तै पार्नुपर्छ भन्ने किसिमको, अर्को पक्षलाई बदनाम गर्दै गर्दाखेरि हाम्रो सामान्य सुझबुझले पनि काम गरिराखेको छैन कि मैले अर्को मान्छेलाई बेइज्जत गरिराख्दाखेरि वास्तविक असर त मेरो चाहिँ पार्टीलाई परिराखेको छ।
हो।
जो अब त्यस किसिमको घटना चाहिँ अराजनैतिक हो भन्छु कि म, त्यो चाहिँ राजनीतिक संस्कारमा चाहिँ यस्तो किसिमको व्यवहार चाहिँ देखिँदैन। पार्टी बलियो छ भन्ने, बन्दैछ भन्ने बुझ्नु पर्यो। पहिला मान्छे खोज्दा भेटिँदैन थिए पहिला भनेर भन्नुहुन्थ्यो उहाँहरू आफै नै। अहिले चाहिँ पार्टी सायद बलियो भएकै कारणले गर्दा अब तछाड मछाड भएको होला को बन्ने अध्यक्ष भन्ने विषयमा, होइन? जे घटना भयो त्यो निन्दनीय छ र अनुशासनको दायरामा ल्याउनुपर्छ। सायद कारबाहीको सिफारिस पार्टीभित्र भएको जस्तो लाग्छ मलाई, धेरै त जानकारी छैन यो विषयमा, र यति भन्छु यो राजनीतिक संस्कार चाहिँ होइन।
हो, भनेपछि
मैले चाहिँ देख्दाखेरि त्यो उहाँहरूको राजनैतिक चरित्र होइन, यति भन्न चाहन्छु।
राजा र राजावादी जो राजाको राजा रानीको ट्याटु छातीमा खोप्नेहरू र अनि राप्रपाले चाहिँ चैत्र 15 को आन्दोलन बिगारेको हो, बिथोलेको।
हजुर,
तपाईँको नाम पनि लिनुभयो, खुश्बु ओली, धवल शमशेर अनि रविन्द्र मिश्रहरू एक घन्टा अगाडि नै त्यहाँ कार्यक्रम गरेर त्यहाँ उथल पुथल वातावरण बनाउने, अनि म एक घन्टा पछाडि आएको मान्छेलाई भन्नाले तपाईँहरूले नै आन्दोलन बिगार्नुभयो, बिथोल्नुभयो, हिंसात्मक बनाउनु भयो भन्ने आरोप लगाउनु भयो।
हो। ए, यस विषयमा खासै टिप्पणी गर्न चाहदिनँ। अब उहाँले मैले चाहिँ भाषण गर्ने भनेर नाम लिनुभयो भन्ने सुने, तपाईँले पनि अहिले भन्नुभयो, अरू साथीहरूले पनि भनिराख्नु भएको थियो।
हो
अब मेरो भाषणमा राम्रै शक्ति रहेछ भन्ने मैले बुझेँ, चर्चाको विषय बनेछ होइन, मैले राम्रै भाषण गरेछु त उहाँले भने जस्तो भएको भए नाम लिन योग्य भएछु होइन, समयमा भन्नु, राम्रो बोल्नु भन्छ।
हो हो, त्यही भएर नाम लिन योग्य। त्यो अध्यक्षमाथि हेर्नुहोस् त, यो ढङ्गको टिप्पणीलाई कसरी हेर्नुभयो?
त्यस्तो अब कुन,
भारतबाट गाडी चोरेर ल्याएको मान्छे भनेर भन्नुभयो क्या।
अब म यस्ता विषयमा चाहिँ के भन्छु भन्दाखेरि कुन कुन व्यक्तिले हाम्रो नाम लिएर उहाँहरूले कुरा गर्नुहुन्छ, वक्तव्य दिनुहुन्छ, हरेक व्यक्तिको पछाडि म टिप्पणी गर्न त सक्दिनँ र चासो राख्न पनि सक्दिनँ।
हो
उहाँले नयाँ पार्टी खोल्छु भन्नुभएको छ, उहाँलाई मेरो हृदयदेखि शुभकामना, यति मात्र भन्छु।
हो, राजाको एजेन्डा पनि त्याग्ने कुरा भन्नाले त्यसलाई अगाडि नबढाउने जस्तो पनि कुरा गर्नुभएको छ, सङ्केत उहाँको त्यो कसरी हेर्नुभयो?
त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको व्यक्तिगत कुरा हो। यो कुनै व्यक्तिले के एजेन्डा लिने नलिने होइन, उहाँ कति नयाँ पुरानो भन्दा पनि हामी हाम्रो एजेन्डामा दृढ छौँ।
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रभावशाली नेत्री खुश्बु ओली हुनुहुन्छ। ओलीजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, एकदम आराम छु।
आराम हुनुहुन्छ? के भयो तपाईँहरूको पार्टी अहिले पुरै तल्लो तहसम्म भाँडभैलो सुरु भयो। काठमाडौँ जिल्ला अधिवेशन अस्ति साउन 28 गते तोकिया थियो, तर त्यहाँ अर्को संस्थापन इतर पक्षले आएर एकपक्षीय घोषणा गर्दै म अध्यक्ष भएँ भन्ने कुरा गरे, झन्डै हानाहानको स्थिति बन्यो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन त्यहीँ हुनुहुन्थ्यो, तर उहाँलाई पनि सम्हाल्न हम्मे हम्मे पर्यो। अब राप्रपा फुटको सङ्घारमा पुगिसक्यो हो।
होइन, राप्रपा फुट्दैन, तर अब डेफिनेटली पार्टीभित्र आन्तरिक असहमतिका कुराहरू छन् र जसलाई चाहिँ केन्द्रीय समिति, केन्द्रीय सम्पादन समितिबाट सम्बोधन हुनुपर्नेमा केही नेतागणहरूले, केही साथीहरूले चाहिँ त्यसलाई सामाजिक सञ्जाल र पार्टीका कार्यक्रमहरूमा प्रदर्शन गरिराख्नु भएको छ, जुन चाहिँ उचित होइन र यसका पनि प्रक्रियाहरू छन्।
हजुर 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 हजुर
र त्यो अब जिल्लाको त्यो युवा सङ्गठनको कार्यक्रम पनि वास्तवमा त्यो दिशातर्फ जानुपर्ने नै होइन, त्यो विवाद हुनुपर्ने नै होइन।
हजुर
किनभने अध्यक्षज्यूले तपाईँको उद्घाटन कार्यक्रम सकिएपछि चाहिँ बन्द सत्रमा चाहिँ असहमतिका विषयहरू सम्बोधन हुने भन्ने कुरा हुँदाहुँदै उहाँहरूको अडान चाहिँ सुरुमा नै हुनुपर्छ, कार्यक्रम नै सुरु हुनु हुँदैन भन्ने किसिमको यो चाहिँ एकदमै अलोकतान्त्रिक गतिविधिहरू जुन उहाँहरूले गर्नुभयो त्यसले गर्दाखेरि असहमति।
हो होइन, गुन्डागर्दी शैली भन्नुभयो उहाँले, त्यो भाषा शैली प्रयोग भएको छ, त्यहाँ गुन्डागर्दी शैलीमै त्यो कार्यक्रम बिथुलिया हो त?
हजुर, अब हामीले हेर्दाखेरि अब अप्रिय घटना भन्छु म त्यसलाई होइन, म त्यहीँ थिएँ, त्यस कार्यक्रममै थिएँ होइन।
हो हो
अब त्यस किसिमको घटना चाहिँ अराजनैतिक हो भन्छु कि म, त्यो चाहिँ राजनीतिक संस्कारमा चाहिँ यस्तो किसिमको व्यवहार चाहिँ देखिँदैन। यो यस्तो ढङ्गले जस्तो ढङ्गले उहाँहरूले प्रस्तुत गर्नुभयो होइन। अब युवाहरूको कार्यक्रमहरूमा नाराबाजी हुने, हाउ हुने त्यो सामान्य कुरा हुन्, युवा सङ्गठन होइन।
हो हो
अब पार्टी बलियो छ भन्ने, बन्दैछ भन्ने बुझ्नु पर्यो। पहिला मान्छे खोज्दा भेटिँदैन थिए पहिला भनेर भन्नुहुन्थ्यो उहाँहरू आफै नै। अहिले चाहिँ पार्टी सायद बलियो भएकै कारणले गर्दा अब तछाड मछाड भएको होला को बन्ने अध्यक्ष भन्ने विषयमा होइन। त्यसले गर्दाखेरि जे घटना भयो त्यो निन्दनीय छ र अनुशासनको दायरामा ल्याउनुपर्छ। सायद कारबाहीको सिफारिस पार्टीभित्र भएको जस्तो लाग्छ मलाई, धेरै त जानकारी छैन यो विषयमा, तर यति भन्छु यो राजनीतिक संस्कार चाहिँ होइन।
हो। भनेपछि फलेको फलको रुखमा नै ढुङ्गा हान्छन् मान्छेहरूले भने जस्तै पछिल्लो समय राप्रपाप्रति जनआकर्षण बढिराख्दाखेरि विवादमा पार्ने र यसलाई यो पार्टीलाई टुक्र्याउने विभाजित गर्ने षड्यन्त्रकै त्यो रूपमा अगाडि आएको हो त त्यो।
हजुर, टुक्र्याउने त भन्दिनँ, पार्टी टुक्र्याउने त म भन्दिनँ, तर के हो भन्दाखेरि केही व्यक्तिहरूलाई, जस्तो म उदाहरणसहित भन्छु, अब घरपट्टि मन परेन होइन, के अरे घरमा बस्ने मान्छे मन परेन, घरको मान्छे मन परेन भने उसलाई निकाल्नलाई चाहिँ घरै भत्काउनु परेन नि त होइन, घरै जलाउनु परेन नि त, त्यो मान्छे मात्र निकाल्ने चाहिँ प्रक्रिया होला नि त होइन।
घरै जलाउनु परेन। हो हो हो।
अब म घरपेटी हो, मेरो भाँडामा बस्ने मान्छेलाई निकाल्न मैले मेरो घरै जलाउनु, अहिले चाहिँ त्यो किसिमको प्रवृत्ति देखियो कि पार्टी जेसुकै होस् होइन, केही पक्षका साथीहरूले चाहिँ हजुर केही कस्तो खालको मैले चाहिँ अहिले देख्दाखेरि कस्तो लागिरहेछ भन्दाखेरि पार्टी जेसुकै होस् तर अर्को पक्षलाई चाहिँ ध्वस्तै पार्नुपर्छ भन्ने किसिमको, अर्को पक्षलाई बदनाम गर्दै गर्दाखेरि हाम्रो सामान्य सुझबुझले पनि काम गरिराखेको छैन कि मैले अर्को मान्छेलाई बेइज्जत गरिराख्दाखेरि वास्तविक असर त मेरो चाहिँ पार्टीलाई परिराखेको छ, जोसुकै होस्, जुनै पक्षसुकै होस् होइन।
उहाँहरूले भनेपछि धवल शमशेर विक्रम पाण्डे पक्षले चाहिँ घरै जलाउन खोजे, राप्रपा पार्टी नै समाप्त पार्न खोजे हो उहाँहरूले। हो हो हो
मैले भन्न खोजेको अहिलेको गम्भीर समस्या चाहिँ उहाँहरूको क्रियाकलापले गर्दाखेरि चाहिँ पार्टी कमजोर भयो, पार्टीप्रति चाहिँ कार्यकर्ताहरू चाहिँ अब निराश भइराखेको अवस्था छ होइन।
हो
त्यसले गर्दाखेरि यी कुराहरू भनेको तपाईँको प्रक्रियागत हिसाबमा केन्द्रीय समितिमा गरिनुपर्ने कुराहरू केही उच्च तहमा रहनुभएका नेताहरूले चाहिँ यसलाई सामाजिक सञ्जालमा छरपष्ट गरेर पार्टीलाई यो समयमा रूपन्देहीको चुनाव आउन लागेको समयमा, 84 निकट भइरहेको समयमा, आन्दोलनको लागि चाहिँ मोडालिटी तयार गर्नुपर्ने समयमा यो गतिविधिमा लाग्दाखेरि उहाँहरू चाहिँ आफ्नो स्वार्थ पूर्तिको निम्ति मात्र यो सङ्घर्ष गरिराख्नु भएको छ भन्ने भान भयो कि। किनभने ठिक छ 20-25% साथीहरू असहमति हुनुहुन्छ, चित्त बुझेको छैन भने हामी केही पक्षका साथीहरू, मेजोरिटी साथीहरूलाई त चित्त बुझेको छ नि त अहिलेको संस्थापन पक्ष होइन।
हो
भनेपछि हाम्रो पनि त उहाँहरू, हामीप्रति पनि त, हाम्रो अभिमतप्रति पनि त उहाँहरू त उत्तरदायी त हुनु पर्यो नि त होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ यो अनफेयर भइरहेछ कि एकदम अन्यायपूर्ण गतिविधि पार्टीको विरुद्ध चाहिँ भइरहेको छ।
तर इतर पक्षले चाहिँ, संस्थापन इतर पक्षले के भनिराख्नु भएको छ भने पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन चाहिँ एकलौटी ढङ्गले अगाडि बढ्न थाल्नुभयो। जस्तै अस्तिको काठमाडौँ जिल्ला अधिवेशनमा पनि त्यहाँ रिद्धि विक्रम राणा लगायत केही व्यक्तिहरूले, जस्तो ज्योति लामा आफैले त्यहाँ जिल्ला अध्यक्ष भनेर एकपक्षीय रूपमा घोषणा गरे, उनले पनि केही मागहरू अध्यक्ष सामु राख्न खोजेको जस्तो जिल्ला अधिवेशन प्रतिनिधि छान्ने विषयमा पनि संस्थापन पक्षले एकलौटी ढङ्गले अगाडि बढ्यो, त्यहाँ चित्त बुझेको थिएन, हाम्रा मागहरू थिए। त्यो हिसाबले यो समस्या यसमा संस्थापन पक्षको पनि जिम्मेवारी छ भन्ने हिसाबको उहाँहरूको कुरा छ क्या।
हेर्नुहोस्, म एउटा चाहिँ एकदमै न्युट्रल भएर भने पनि यो विषयमा कुनै पक्षेतर नलागिकन भने पनि तपाईँले त्यो दिनको अध्यक्षज्यूको वक्तव्य सुन्नुभएको थियो होला, तपाईँहरू त्यही हुनुहुन्थ्यो प्रेसहरू होइन।
हो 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 हो
उहाँले के भन्नुभएको थियो बारम्बार भने चुनावी प्रक्रियामा जाने हो, चुनावी प्रक्रियामा जानु अगाडि तपाईँहरूले राखेका मागलाई बन्द सत्रमा सम्बोधन गरिन्छ, त्यसमा छलफल हुन्छ, सहमति भएपछि चुनावमा जाने भनेर भन्नुभएको। यदि अध्यक्षज्यूले यो चाहिँ ज्योति लामा पक्षले भनेका कुरालाई चाहिँ यो चाहिँ मान्य छैन, तपाईँहरू सिधै चुनावमा आउनुहोस् भनेको भए सायद हामी पनि त्यसको चाहिँ विरोध गर्थ्यौँ होला, उहाँहरूको कुराको सुनवाई हुनुपर्छ भन्थ्यौँ होला।
हो
तर मञ्चबाट पार्टीको अध्यक्षले तपाईँहरूको माग सम्बोधन हुन्छ बन्द सत्रमा, उद्घाटनभन्दा पनि अगाडि चाहिँ त्यो गर्नुपर्ने आवश्यकता होइन नि त। असहमति त जनाउने ठाउँ त प्रशस्त दिएको थियो। त्यसले गर्दाखेरि यो मैले अघि पनि भने उहाँहरूले घर भत्काउँदै हुनुहुन्छ कि एकजना चाहिँ घर मुली वा घरको चाहिँ भाँडामा बसेको मान्छे मन परेन वा घर मुली मन परेन भनेर भाँडामा बस्ने मान्छेले चाहिँ तपाईँको घरै जलाइदिन्छु भन्ने किसिमको जुन गतिविधि भइरहेछ त्यो ठिक होइन।
मान्छे उहाँहरू नियत बस्ने खराब उद्देश्यका साथ त्यहाँ प्रस्तुत हुनुभयो त्यो दिन?
होइन, यस्तो मैले चाहिँ देख्दाखेरि त्यो उहाँहरूको राजनैतिक चरित्र होइन, यति भन्न चाहन्छु।
अब के होला, यो पार्टी अगाडि बढ्ला कि फुट्ला कि जुट्ला कि?
किन पार्टी अगाडि बढ्छ, केही साथीहरू अलिकको असहमतिले पार्टीलाई अगाडि बढ्दैन भन्ने कुरै होइन। देशभरि हाम्रो चाहिँ सङ्गठन विस्तारमा हामी काम गरिराखेकै छौँ होइन। अब जिल्ला जिल्लामा अधिवेशनहरू भइराखेको छ, 4 महिनामा महाधिवेशन आउँदैछ। ल 4 महिनामा उहाँहरूले के प्राप्त गर्नुहुन्छ त होइन? अहिले जे लडाइँ उहाँहरूले देखाइराख्नु भएको छ, पार्टीको जे दृश्य देखाइरहनु भएको थियो, अब यो 4 महिनाको उपलब्धि के भयो त? योभन्दा अघिल्लो 1 वर्षदेखि यो जुन चाहिँ कुराहरू आइराखेको छ, गतिविधिहरू भइराखेको छ पार्टीमा, पार्टीलाई कमजोर बनाउने प्राप्ति के भयो त? अध्यक्षसँग असहमतिको उहाँहरूले के नतिजा दिनुभयो त? सबैजना चाहिँ हामी चाहिँ खुसी छैनौँ पार्टीको गतिविधिमा भयो भने त अध्यक्षलाई पहिला नै अविश्वासको प्रस्ताव राखेर हटाउन सकिँदैन र? त्यो शक्ति पुगेन भनेपछि जसको बहुमत छ उहाँहरूको चाहिँ अभिमतलाई पनि सम्मान गरिदिनुपर्छ र महाधिवेशनमा जानु पर्यो। महाधिवेशनमा जित्नुहोस्, मेरो शुभकामना छ।
ए
जसले जित्छ संस्थापन पक्षलाई हामी साथ दिने हो। फेरि पनि अध्यक्षज्यूले पनि बारम्बार यो भनिराख्नु भएको छ त। तर मैले भनेको खोजेको अब 4 महिनामा के चाहिँ प्राप्ति होला त उहाँहरूलाई? जुन तपाईँले इतर पक्ष भन्नुहुन्छ, के प्राप्त गर्नुहुन्छ त 4 महिनामा? के कायापलट हुन्छ त? के हुन्छ? पार्टी बदनाम हुन्छ, रूपन्देहीको हाम्रो चाहिँ उपनिर्वाचनलाई असर पर्छ, हामी कमजोर हुन्छौँ, फुट्छौँ, त्यहाँ पनि विभाजन देखिएला, भोलि मतमा चाहिँ तपाईँको समस्या आउला।
हो,
सबैले चाहिँ यो कुरालाई सम्झेर यो पार्टी चाहिँ यस्तो अहिले विवादित छ भनेर भोट नहाल्लान् हाम्रै भोटर्सहरूले पनि वा हाम्रो शुभचिन्तकहरूले। त्यसले गर्दाखेरि यी कुराहरूलाई थाँती राखेर म अहिले पनि उहाँहरूलाई भन्छु, महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धामा जानुहोस्।
उहाँहरू चाहिँ महाधिवेशनसम्म पनि कुर्न चाहनु भएन, अहिले नै पार्टी अध्यक्षलाई किनाराकृत गर्न खोज्नु भएको जस्तो देखियो घटनाक्रमले हेर्दाखेरि।
होइन, मैले चाहिँ त्यस्तै देखिराखेको छु, मैले त्यही देखिराखेको छु, मेरो बुझाइ त्यही छ। र अझै पनि म चाहन्छु यो कुराहरू आन्तरिक रूपमा उहाँहरू बसेर अहिलेलाई चाहिँ अब चाहिँ समाप्त गरेर सहमतिमा केहीमा आएर महाधिवेशनको तयारी खुलेर दुवै पक्षले गर्यो भने ठिकै हुन्छ जस्तो लाग्छ मलाई।
आगामी महाधिवेशनमा फेरि नेतृत्व लागि मानौ राजेन्द्र लिङ्गदेन नै दोहोरिन चाहनुभयो र फेरि यता धवल शमशेर पार्टीको महामन्त्रीले चाहनुभयो भने तपाईँको अभिमत चाहिँ कतातिर हुन्छ? पार्टी अध्यक्ष अहिलेकै अध्यक्षले निरन्तर दिने पक्षमा हुन्छ कि धवल शमशेरले नेतृत्व गर्दाखेरि यो जुन तपाईँहरूको एजेन्डा छ पछिल्लो समय जनआकर्षण बढिराख्दाखेरि फेरि पार्टीभित्रै विवाद र कलहले गर्दाखेरि अलिकति जनतामा पनि त्यो निराशा छाएको होला, तपाईँको त्यो बेला चाहिँ निर्णायक अभिमत चाहिँ कतातिर हुन्छ खुसबुजी?
हजुर, यस्तो हो, म त अहिले तपाईँलाई भन्यो भने अहिले अध्यक्षज्यूले पनि म लड्छु भनेर खुलस्त पार्नुभएको छैन, हेर्नुहोस् होइन। धवल शमशेरज्यूले पनि मै हो उम्मेदवार भनेर भन्नुभएको छैन।
हो
अहिले म तपाईँलाई यति मात्रै भन्छु कि म अहिले संस्थापन पक्षमा छु, मेरो सहयोग पूर्ण रूपमा अध्यक्षज्यूलाई छ।
हो
किन भन्दाखेरि जहिले पनि संस्थापन पक्षको गुट हुँदैन होइन। संस्थापन पक्ष भनेको चाहिँ तपाईँको नेतृत्व दिने पक्ष हो नि त। हामी नीति र चाहिँ विधानसम्मतै अगाडि बढेको जस्तो मलाई लाग्छ।
हो,
र यो समयमा आफ्नो व्यक्तिगत स्वार्थलाई कसैले साथ दिइरहेको छ भने हामी चाहिँ सैद्धान्तिक कुरालाई साथ दिएर अगाडि बढिरहेको छौँ। त्यही भएर उहाँहरूले कुनै दिन खुलाउनु भयो, म चुनावमा लड्छु भन्नुभयो भने म चाहिँ खुलेर त्यति बेला तपाईँलाई जवाफ दिन्छु। तर मलाई के लाग्छ भन्दाखेरि अहिलेको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो उपलब्धिमा हाम्रो अध्यक्षज्यूको ठुलो योगदान छ। राष्ट्रिय राजनीतिमा उहाँले जुन एउटा सुशासनको यो पार्टीले उदाहरणीय स्वरूप देखाएको छ र त्यो मात्रै होइन, एक सांसदबाट आज हामी 14 सांसद हुँदै गर्दा र अन्य पार्टीले हामीलाई दिने सम्मान होइन, अन्य पार्टीले हामीलाई हेर्ने दृष्टिकोणमा जुन सुधार आएको छ त्यो मलाई चाहिँ राजेन्द्र लिङ्गदेनज्यूको ठुलो योगदान छ।
त्यो राजेन्द्र लिङ्गदेन नै कारण हो त?
अन्य नेताहरूको पनि त्यसमा योगदान छ। आफ्नो जिल्लामा उहाँहरूले चुनाव जित्नु भएको छ होइन, 7 जना निर्वाचित सांसदहरू हुनुहुन्छ, समानुपातिक भोटहरूबाट आउनु भएको छ भनेपछि सबैको सामूहिक योगदान छ। तर अगुवाई गर्ने त नेतृत्व हो नि त। त्यो नेतृत्वमा विश्वास भएन र 1बाट 14 हुने माहौल सृजित भयो। त्यो माहौल सृजना गर्नको लागि त देश दौडा गरिएको थियो, देशभरि गइएको थियो होइन। नेतृत्वले दिनुपर्ने अगुवाई जुन चाहिँ इमान र नैतिकताका साथ दिएको थियो, त्यो दिएको भएर न आज पार्टी एउटा चाहिँ बलियो ठाउँमा छ, राष्ट्रिय पार्टी भएको छ।
भनेपछि तपाईँ पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जबसम्म राप्रपाको अध्यक्षको रूपमा नेतृत्व गर्नुहुन्छ तबसम्म तपाईँको साथ रहन्छ।
हजुर, अवश्य पनि।
अब त्यो जिल्ला अधिवेशनको विषयमा चाहिँ एउटा मात्रै क्वेसन, सामान्य एउटा जिल्लाको अधिवेशनमा पार्टी अध्यक्ष नै जानुपर्ने, यो त अलिकति भनौँ न पोलिटिकल हाइटको रूपमा पनि भनौँ यो अरू अरू जनवर्गीय सङ्गठनको अध्यक्ष जाँदा हुन्थ्यो होला, अथवा काठमाडौँ जिल्ला अध्यक्षले त्यहाँ उहाँ प्रमुख अतिथि भएर त्यो छिनोफानो गरेको भए नि हुन्थ्यो, पार्टी अध्यक्ष नै गएर त्यसो गर्नु चाहिँ राम्रो भएन भनेर पनि भन्छन् क्या खुसबुजी।
यस्तो हो, त्यो त उहाँको सरलता हो। हेर्नुहोस्, उहाँ वडाको कार्यक्रममा पनि गइदिनुहुन्छ, नगरको कार्यक्रममा पनि गइदिनुहुन्छ, किनभने उहाँको उपस्थितिले युवाहरूलाई प्रेरणा दिन्छ भने किन नजाने भन्ने किसिमको कुरा हो। र त्यो चाहिँ मैले यस्ता कैयौँ, म प्रशिक्षण विभागको नेतृत्व गरिरहँदा मैले कैयौँ कार्यक्रम गरेको छु जहाँ चाहिँ अध्यक्षज्यूले आसन ग्रहण पनि गर्नुहुन्न, होइन?
यसलाई चाहिँ कतिपयले संस्थापन इतर पक्षले चाहिँ हस्तक्षेप गराउँ बुझे क्या।
होइन, हस्तक्षेप कसरी हुन्छ? पार्टीको अध्यक्ष भनेको त उहाँ त सबैको साझा हो नि, हस्तक्षेप होइन। हस्तक्षेप भएको भए त त्यो दिन उहाँले त्यही दिनै उहाँले चाहिँ होइन, उहाँहरूले जसरी घोषणा गर्नुभयो, उहाँले घोषणा गरेको भए हस्तक्षेप हुन्थ्यो।
अमित सिंह ठकुरी हेर्नु त संस्थापन पक्षबाट अमित सिंह ठकुरीले पनि मै अध्यक्ष हो भनेर त्यहाँ नाराबाजी भयो नि।
उहाँहरूले चाहिँ होइन होइन, त्यस्तो नाराबाजी भएको छैन।
तपाईँको नजरमा अहिले काठमाडौँ जिल्ला अध्यक्ष अमित सिंह ठकुरी हो कि ज्योति लामा हो?
होइन, अब त त्यहाँको त जिल्ला अधिवेशनै नभएको खण्डमा त त्यो दिन त भएन नि त, म त त्यहीँ छु होइन।
ए हो
अनि त्यो खण्डमा त अब नभइन्जेलसम्म त अमितजी नै त्यसको चाहिँ जिल्ला अध्यक्ष भनेर मेरो मान्यता हो। र अध्यक्ष काहीँ कार्यक्रममा जानु, सामान्य कार्यक्रममा जानुलाई हस्तक्षेप होइन कि उहाँको सरलता भनेर बुझ्नुपर्छ। र यो चाहिँ सङ्गठन बलियो बनाउनको लागि उहाँको मेहनत र कसरत भन्छु म।
हजुर। पार्टीभित्रै यो ढङ्गको कलह विवाद सहितको हिन्दू राष्ट्र ल्याउने तपाईँहरूको त्यो बृहत्तर उद्देश्य चाहिँ कसरी पुरा होला त खुसबुजी?
होइन, यो आन्तरिक समय।
तपाईँ पनि एउटा युवा नेत्री हुनुहुन्छ, तपाईँकै कारण पनि धेरै राप्रमा लागेका होलान्, त्यही माथि तपाईँले फेरि एकदमै लजिकल ढङ्गले कुनै पनि विषयको जवाफ दिनुहुन्छ, त्यसले पनि मान्छेमा तपाईँप्रति विश्वास आशा होला।
हजुर हजुर
त तपाईँहरूको पार्टी टुक्रा टुक्रा हुने स्थिति आएको, त्यसले गर्दा तपाईँहरूको एजेन्डा कतै बिचमा तुइएर अब दुर्गा प्रसाईको प्रसङ्गमा केही बेर जोड्छु, उनी जस्तै फेरि यता न उता हुने हो कि?
होइन, आज कुन पार्टीमा विवाद छैन हेर्नुहोस्, काङ्ग्रेसमा विवाद छ, एमालेमा त्यस्तो विवाद छ, राष्ट्रपाको पनि आन्तरिक विषयहरू त्यत्तिकै छन् होइन, मधेसवादी दलहरूको पनि टुटफुट त्यत्तिकै छ। अहिलेको अवस्थामा म सम्पूर्ण पार्टीका शुभेच्छुकहरूलाई चाहिँ के भन्न चाहन्छु भने पार्टी फुट्ने सङ्घारमा छैन र महाधिवेशन आउँदै गरेको भएर यो एक किसिमको महाधिवेशन अगाडि जुन एउटा हुन्छ नि त आफ्नो पक्षलाई बलियो बनाउने कसरत, यस किसिमका गतिविधि हो भनेर लिन मैले उहाँहरूलाई सुझाउँछु। र केही समयमा महाधिवेशन भएपछि यो सबै कुरा सामसुम भइहाल्छ। हेर्नुहोस्, यो ठुलो विवादको विषय छैन। पार्टीमा अत्याधिक लोकतन्त्रको अभ्यास छ, त्यसको चाहिँ कारणले गर्दाखेरि पनि हाम्रो पार्टीमा अरूमा पार्टीमा जस्तो होइन त्यो किसिमको चाहिँ तानाशाह छैन। अध्यक्ष एकदमै सरल पनि सहज पनि हुनुहुन्छ र अरू नेताहरूले पनि खुलेर आफ्नो अभिमतहरू राख्नुहुन्छ, विचार राख्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो लोकतान्त्रिक अभ्यास मात्रै हो। यो पार्टी फुट्ने, हाम्रो एजेन्डा चाहिँ मा टुट्ने भन्ने केही छैन। यो त 30औँ वर्षदेखि यो एजेन्डामा लागेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको होइन सबैलाई पार्टीप्रति माया नै छ। पार्टी टुटफुटको क्रम पहिला भयो होला, तर अब चाहिँ कसैले पनि पार्टी फुटाउनेतर्फ सोच बनाउनुहुन्न, किनभने त्यो फुटाउन सकिँदा पनि सकिँदैन।
तपाईँले पार्टी लोकतान्त्रिक ढङ्गले अगाडि बढिराखेको छ भन्नुभयो, तर हामीलाई अन्याय भयो भन्दै निर्वाचन आयोग पुगे। हेर्नुहोस् त, नवराज सुवेदी जो अनुशासन समितिको अध्यक्ष हुनुहुन्छ, अब जस्तै राप्रपाको उपाध्यक्ष मुकुन्द श्याम गिरीलाई पनि पार्टी अध्यक्षले निकाल्नुभयो, अब प्रवक्ता सगुन सुन्दर लाउतीलाई पनि निकाल्नुभयो।
होइन, त्यही त मैले भने,
यसले गर्दाखेरि स्वेच्छाचारी ढङ्गले छलफलै नगरिकन आफ्नो पक्षमा यासम्यान नहुने साथै आलोचना गर्ने साथै उहाँले किनाराकृत गरिहाल्नुहुन्छ। एक ढङ्गले अराजकता पार्टी अध्यक्षले त्यो गतिविधि गरिराख्नु भएको छ भन्ने छ क्या उहाँहरूको?
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। किनभने कुनै पनि होइन होइन होइन, त्यो गलत कुरा हो। उहाँहरूको पक्षले त भन्नु स्वाभाविक हो, म त्यसलाई स्वाभाविक मान्छु होइन। तर मैले अघि पनि भने, हामी 80% व्यक्तिहरू जुन पार्टीमा अहिले संस्थापन पक्षतर्फ छौँ, हामीले चाहिँ यो कुरा राम्रोसँग बुझेको छौँ कि यो विधान विपरीत छैन होइन।
ए
निर्वाचन आयोगै गयो भने निर्वाचन आयोगले पनि यसको अध्ययन गर्ला होइन होइन होइन।
मुकुन्द सिंह गिरीलाई किन निकाल्नु पर्यो?
म तपाईँलाई भन्छु, जस्तो नवराज सुवेदीलाई निकाल्ने कुरामा जुन छ त्यो चाहिँ कार्य सम्पादन समितिले नै निर्णय गरेको हो। कार्य सम्पादन समितिले के भनेको थियो भने वैशाख 2 गतेको तपाईँको कति डेट 2082 वैशाख 4 गते चाहिँ उहाँहरूको निर्णय के भएको थियो भन्दाखेरि यदि राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि सदस्यले चाहिँ अरू यो चाहिँ राष्ट्रवादी चाहिँ दल अभियानमा गएर पद लिनुभयो, पद ग्रहण गर्नुभयो भने चाहिँ स्वतः पार्टीको पद खारेजी हुने भन्ने कुरा चाहिँ उहाँहरूले निर्णय गरेको र त्यो कार्य सम्पादनमा अध्यक्ष पनि हुनुहुन्छ, धवल शमशेर महामन्त्री पनि हुनुहुन्छ, उपाध्यक्षहरू पनि हुनुहुन्छ।
हो।
भनेपछि त्यो निर्णय भइसकेपछि पत्रपत्रिकामा पनि आयो, अनुमोद भयो।
त्यो निर्णय पश्चात कुनै पनि नेताले तपाईँले चाहिँ नोट अफ डिसेन्ट लेखेको त देख्नु भएन, थाहा पाउनु भएन, नत्र प्रेसमा आउँथ्यो होइन। भनेपछि त्यहाँ असहमति त रहेन होइन, नत्र त नोट अफ डिसेन्ट आउँथ्यो नि त।
होइन, यस्ता कुराहरूको ख्याल गर्नु भएन नवराज सुवेदीले त्यसो भए निर्वाचन आयोग जाँदै गर्दाखेरि।
होइन होइन होइन, मैले तपाईँलाई भने नि, तपाईँहरू प्रेस हो, तपाईँलाई सबै कुरा थाहा हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिले गरेको निर्णयको नैतिक जिम्मेवारी त्यस समितिभित्र भएका हरेक पदाधिकारीहरूले, सदस्यहरूले लिनुपर्छ।
त्यसै त भोजन गृहमा उहाँले चैत्र 4 गते राज संस्था पुनर्स्थापनाको लागि भनेर संयुक्त जागरण समिति बनाएको थियो, त्यसको नेतृत्व लिँदै गर्दाखेरि मैले राप्रपाको साधारण सदस्य पनि अब रहन्न भन्नुभएको थियो है।
र उहाँले मौखिक रूपमा राजीनामा त्यहाँ पनि दिएको हो र त्यसलाई पनि हामीले उहाँलाई चाहिँ ल ठिकै छ, तपाईँले मौखिक राजीनामा चाहिँ मान्यता हुँदैन भन्नुभयो भने पनि कार्य सम्पादन समितिको निर्णयले त त्यसलाई चाहिँ पुष्ट्याउँछ नि त होइन।
हो हो,
मैले यो विधान विपरीत गएर पार्टीको चाहिँ बाहिर गएर बोलेको मनगढन्त कुरा त होइन, तपाईँहरूले मैले होइन यस्तो भयो।
पत्लो लुप देखिनुभयो त्यसो भए नवराज सुवेदी।
उहाँलाई दुवै पदमा, अब त्यो उहाँको व्यक्तिगत विचारको कुरा हो, उहाँले पहिला यता जानुभयो, पार्टीमै बस्न चाहनुहुन्छ भने फेरि उहाँले चाहिँ साधारण सदस्य लिएर आउँदा पनि भयो होइन, त्यसको प्रक्रिया त्यही हो जस्तो मलाई लाग्छ। अब अन्य विषय भनेको चाहिँ जस्तो तपाईँको पार्टीमा जिम्मेवारी हेरफेर हुन्छ होइन, जिम्मेवारी हेरफेर र कारवाहीलाई एउटै दाँजोमा राखेर हेर्न मिल्दैन।
हो हो हो,
अध्यक्षज्यूले केही व्यक्तिलाई मनोनित गर्नुभएको छ, उहाँहरूका जिम्मेवारीहरू चाहिँ उचित ढङ्गमा भएनन् वा चाहिँ उहाँले अरू कुनै ठाउँमा राम्रो गर्न सक्नुहुन्छ भनेर त्यसलाई जिम्मेवारी हेरफेर गर्नुभयो भने उहाँले कारवाही गरेको भन्न मिल्दैन, कारवाही आकर्षित यसमा हुँदैन।
ए
र अब 25% जति चाहिँ अध्यक्षज्यूको मनोनित गर्न सक्ने अधिकार छ पार्टी विधानमा, त्यसको प्रयोग गरेर केही व्यक्तिहरूले अनुशासनको दायरा बाहिर गरेका गतिविधिहरूलाई उहाँहरूले कारवाही गर्नुभयो भने त त्यसलाई विधान विपरीत मान्छ निर्वाचन आयोगले जस्तो मलाई लाग्दैन।
हो हो हो। त्यसो भए अध्यक्षलाई जसरी पनि असफल बनाउने, नेतृत्व हत्याउने खेल मात्रै भइराखेको हो संस्थापन नीतिहरूबाट।
म यस्तो भन्छु, उहाँहरूको नियत के होला त्यसमा त म भन्दिनँ होइन, तर उहाँहरूलाई अब पार्टीप्रतिको उहाँले हेर्ने दृष्टिकोण हामीले सोच्नुपर्छ जस्तो गरी सोच्नुपर्छ भन्ने त म मान्यता राख्दिनँ होइन।
हो
उहाँले फरक दृष्टिकोणले यसलाई एनालाइज गरिराख्नु भएको होला, तर यति मात्रै मेरो कन्क्लुजन के हो कि उहाँहरूले यो जुन गतिविधि गरिराख्नु भएको छ त्यसले के परिवर्तन आयो त होइन, कहाँ बदलाव आयो त, कति कार्यकर्ताहरूले चाहिँ अब उहाँहरूलाई साथ दिइराख्नु भएको छ भन्ने कुरालाई मूल्याङ्कन होस् होइन। म यति मात्रै चाहन्छु कि उहाँहरू हामीप्रति पनि उत्तरदायी हुनुपर्छ, जसले अध्यक्षलाई ठिक छ भनेर भनिराखेको छ नि होइन, त्यसको निर्णय भोलि पार्टीको कार्यकर्ताहरू असन्तुष्ट छन् भने महाधिवेशनमा निर्णय आउँछ होइन, किनभने अहिले पो सामाजिक सञ्जालहरूमा मान्छे बोल्दैनन् होला होइन, त्यो निर्णय त तपाईँको त एकदमै प्राइभेट हुन्छ।
हो,
त्यसले गर्दाखेरि अब मैले चाहिँ निवेदन गर्छु कि पार्टीलाई यसरी अहिले कमजोर बनाएर पार्टीका गतिविधिहरू तपाईँको कहाँ उपनिर्वाचनमा केन्द्रित हुनुपर्ने, अब यो डाइभर्जन भइरहेको छ। त्यही भएर मेरो एकदमै अनुरोध के छ भने उहाँहरूले चाहिँ अहिले यी सबै गतिविधिहरू बन्द गरेर पार्टीको महाधिवेशनको तयारी गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव छ।
कम्तीमा त्यति बेलासम्म कुर्नुहोस् होइन।
कुर्नु पर्यो, किनभने अब कि त उहाँहरूले 66% के कति प्रतिशत ल्याएर अविश्वासको प्रस्ताव दर्ता गर्ने प्रक्रियामा जानु पर्यो, होइन भने चाहिँ भोलि हामीले उहाँहरूलाई प्रश्न गर्न थाल्यौँ भने, भोलि हामीले हस्ताक्षर सङ्कलन गर्न थाल्यौँ भने के होला त होइन, त्यो त ठिक भएन नि त
आन्दोलन अब विशेष महाधिवेशन बोलाउन माग गर्नुभयो नि राप्रपाकी अर्की नेत्री हुनुहुन्छ रेखा थापा, जो नेपालको फिल्म क्षेत्रमा पनि असाध्यै चर्चामा रहेर काम गर्नुभयो, योगदान दिनुभयो उहाँले, अहिले राजनीतिमा प्रवेश गर्नुभएको छ होइन।
होइन। उहाँहरूलाई हजुर हजुर, अनि माग गर्ने ग्राउन्ड आधार तयार गरेर माग्दा हुन्छ, माग गर्ने ग्राउन्ड होइन।
तपाईँको समर्थन छ कि छैन यसमा?
म त भने त तपाईँलाई म क्लियर रूपमा संस्थापन पक्षतर्फ छु अहिले होइन। मलाई विशेष महाधिवेशन आवश्यकता लागेको छैन, कसैलाई लाग्छ भने उहाँहरूले त्यसको आधार तयार गरेर विशेष महाधिवेशन बोलाउनुहोस्। उहाँहरूको महाधिवेशनले अन्य कुनै नेतालाई चाहिँ विजय गरायो केही गरायो भने हामी सबैले, अध्यक्षज्यूले त भनिराख्नु भएको छ म त यस्तो गर्दिनँ, कसै अरू कसैले जित्यो भने पनि म त्यसलाई पनि यति खुलेर सहयोग गर्छु, अहिलेको जस्तो किचलो गरेर बस्दिनँ भनिरहनु भएको छ। प्रश्न कुरा छ, जो अध्यक्ष हो संस्थापन पक्षलाई हामी सदैव साथ दिन्छौँ।
हजुर, अलिकति विषयान्तर गरौँ खुश्बुजी। अहिले अब दुर्गा प्रसाई पनि राष्ट्रिय राजनीतिको केन्द्रमा छन्, उनले अब घरमै पत्रकार सम्मेलन गरे अब भदौ 2 गते होइन, बुधबार, र त्यसमा चाहिँ अब पुराना सत्तारूढ दलहरूलाई सरकारलाई गाली गर्ने ठाउँमा त भन्नाले त्यो त एक ठाउँमा होला, तर त्योभन्दा बढी राप्रपाले पनि उत्तिकै गाली गर्यो। विशेष गरी पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई त भारतबाट गाडी चोरेर ल्याउनेले ठुलो कुरा गर्ने, राजा र राजावादी जो राजा रानीको ट्याटु छातीमा खोप्नेहरू र अनि राप्रपाले चाहिँ चैत्र 15 को आन्दोलन बिगारेको हो, बिथोलेको।
हजुर हजुर
तपाईँको नाम पनि लिनुभयो, खुसबु ओली, धवल शमशेर अनि रविन्द्र मिश्रहरू एक घन्टा अगाडि नै त्यहाँ कार्यक्रम गरेर त्यहाँ उथल पुथल वातावरण बनाउने, अनि म एक घन्टा पछाडि आएको मान्छेलाई भन्नाले तपाईँहरूले नै आन्दोलन बिगार्नुभयो, बिथोल्नुभयो, हिंसात्मक बनाउनु भयो भन्ने आरोप लगाउनु भयो।
ए हो, ए यस्तो हो। केही केही मान्छेलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि some people think that power comes from being the loudest, होइन?
ठुलो स्वर गर्दैमा
एकदम ठुलो स्वर गऱ्यो भने सबै कुरा सत्य हो जस्तो भन्ने लाग्छ केही व्यक्तिहरूलाई। त्यही भएर म यस विषयमा खासै टिप्पणी गर्न चाहदिनँ। अब उहाँले मैले चाहिँ भाषण गर्ने भनेर नाम लिनुभयो भन्ने सुने, तपाईँले पनि अहिले भन्नुभयो, अरू साथीहरूले पनि भनिराख्नु भएको थियो।
हो
अब मेरो भाषणमा राम्रै शक्ति रहेछ भन्ने मैले बुझेँ, चर्चाको विषय बनेछ होइन।
हो हो,
मैले राम्रै भाषण गरेछु त उहाँले भने जस्तो भएको भए नाम लिन योग्य भएछु होइन।
त्यही भएर नाम लिन योग्य।
अरू चाहिँ अब कुन कुन व्यक्तिले मेरो विषयमा कहाँ कहाँ बोल्छन् म त्यस विषयमा
तपाईँहरू अगाडि जाने त्यो कार्यक्रममा फेरि अनि पाउन भन्ने आफूलाई, अनि उनलाई मात्रै झोस्ने, त्यो आन्दोलनको त्यो घटनाक्रमको जिम्मेवारी चाहिँ उहाँ दुर्गा प्रसाद मलाई मात्रै झोस्ने भनेर उहाँले आक्रोश पोख्नुभयो क्या
हेर्नुहोस्, म त जीवनमा एकदम अनुशासित व्यक्ति हो। म जुनै पनि कार्यक्रममा मलाई बोलाएको ठाउँभन्दा 15 मिनट अगाडि पुग्छु, समयमै पुग्छु।
समयमै, होइन?
म समयमा पुग्नु मेरो गल्ती भएछ भनेर मैले भने।
पङ्क्चुअल हुनुहुन्छ।
अब के भन्नु, मैले म समयमा पुगेँ, त्यो मेरो गल्ती भयो।
उहाँ त 1-2 बजेतिर पुग्नु भएको थियो है।
कसैले मलाई भाषण गर्न आग्रह गर्नुभएको थियो, उहाँहरूकैबाट मलाई चाहिँ आग्रह गरेको, मैले भाषण गरेँ। अब मेरो संस्कारले त मलाई त्यही भन्छ, हेर्नु समयमा पुग्नु, राम्रो बोल्नु भन्छ।
पार्टी अध्यक्षमाथि हेर्नुहोस् त, यो ढङ्गको टिप्पणीलाई कसरी हेर्नुभयो?
त्यस्तो
भारतबाट गाडी चोरेर ल्याएको मान्छे भनेर भन्नुभयो क्या।
अब म यस्ता विषयमा चाहिँ के भन्छु भन्दाखेरि कुन कुन व्यक्तिले हाम्रो नाम लिएर उहाँहरूले कुरा गर्नुहुन्छ, वक्तव्य दिनुहुन्छ, हरेक व्यक्तिको पछाडि म टिप्पणी गर्न त सक्दिनँ र चासो राख्न पनि सक्दिनँ।
हो,
उहाँले नयाँ पार्टी खोल्छु भन्नुभएको छ, उहाँलाई मेरो हृदयदेखि शुभकामना, यति मात्र भन्छु।
राजाको एजेन्डा पनि त्याग्ने कुरा भन्नाले त्यसलाई अगाडि नबढाउने जस्तो पनि कुरा गर्नुभएको छ, सङ्केत उहाँको त्यो कसरी हेर्नुभयो?
त्यो उहाँको व्यक्तिगत कुरा हो, उहाँको व्यक्तिगत कुरा हो। यो देशमा राष्ट्रवादी जुन धार छ, जसले चाहिँ सुशासनको विषय, हिन्दू अधिराज्यको विषय होइन, संवैधानिक राज संस्थाको विषय अनि जनताका जीवनसँग प्रत्यक्ष जोडिएका घाँस बाँस कपासका कुराहरू, भ्रष्टाचार विरुद्धका कुराहरू लिएर यो पार्टीले 30औं वर्षदेखि सङ्घर्ष गरिराखेको छ होइन। त्यसले गर्दाखेरि यो देशको अहिले पाँचौं ठुलो दल हो, लेजिटिमेट फोर्स हो होइन।
हो हो।
त्यसले गर्दाखेरि म यो पक्षमा उभिएको छु। अब कुनै व्यक्तिले के एजेन्डा लिने नलिने होइन, उहाँ कति नयाँ पुरानो भन्दा पनि हामी हाम्रो एजेन्डामा दृढ छौँ। त्यसलाई पनि स्वागत गरेका छौँ।
अब उनी चाहिँ कस्ता मान्छे हो भन्ने कुरा चाहिँ उनको असली रूप असली चरित्र चाहिँ बाहिर उनी खासमा राजसंस्था पक्षधर होइन रहेछन् भन्ने कुरा जनताले बुझे भन्ने भन्न खोज्नु भयो। तपाईँको आशय त्यही हो?
म त कुनै व्यक्तिको विषयमा टिप्पणी गर्दिनँ होइन, उहाँको व्यक्तिगत विचारको कुराहरू हो। अब त्यो भोलि जनताले मूल्याङ्कन गर्ने नगर्ने उहाँहरूको विषय हो। कोही आज यो एजेन्डा बोक्न चाहन्छ, कसैले भोलि राजनीतिक कोर्स परिवर्तन गर्न चाहन्छ।
राप्रपा एक्लो हकदार भयो राज संस्थाको एजेन्डामा।
त्यो अब यस्तो हक भन्दा पनि हामी जिम्मेवार पक्ष हौँ, यो चाहिँ हो।
अब त्यसो भए
हाम्रो हक लाग्ने भनेर अरू कोही आउन नपाउने होइन। सम्पूर्णलाई हामी भन्दा पनि अरू कसैले यो एजेन्डा स्थापित गर्न सक्छ भने हामी त्यसलाई स्वागत गर्ने हो। त्यही भएर हामी हकदार होइन कि हामी जिम्मेवार पक्ष चाहिँ हो। हामी चाहिँ दृढ भएर सधैँभरि रहन्छौँ, कोही रहोस् या नरहोस्, आओस् नआओस् होइन, हामी यो एजेन्डाहरूमा चाहिँ यथावत रहन्छौँ। र राजनीतिक कोर्स करेक्सन कसैले पनि, कुनै व्यक्तिले पनि आफ्नो विचार सिद्धान्त कोर्स करेक्सन जहिले पनि गर्न पाउँछ। त्यो 30 वर्ष पुरानोले पनि गर्न पायो, 1 वर्ष नयाँले पनि गर्न पायो। त्यही भएर यसमा चाहिँ मेरो व्यक्तिगत रूपमा कसैको कुनै व्यक्तिले मेरो चर्चा गर्यो, पार्टीको चर्चा गर्यो, यो एजेन्डालाई बदनाम गर्ने चर्चा गर्यो भने त्यसमा हामीले उत्तर दिइराख्नुपर्ने आवश्यक छैन।
कहिले अब आन्दोलन हुन्छ खुसबुजी? अब
यस्तो हेर्नुहोस्, अब यो मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो आन्दोलन भनेको हामीले राज संस्था पुनर्स्थापना मात्र एउटा एजेन्डा थिएन नि त होइन। यसमा त हिन्दू राष्ट्रको कुरा थिए र विशेष गरी आम नेपालीको जीवनमा जोडिएका मुद्दाहरू, जुन घाँस बाँस कपाससँग जोडिएको, जुन चाहिँ रोजगारसँग जोडिन्छ, अर्थतन्त्रसँग जोडिन्छ, आधारभूत आवश्यकता शिक्षा स्वास्थ्यसँग जोडिन्छ, यी सबै कुराको सबैभन्दा जड समस्या भनेको चाहिँ भ्रष्टाचारै हो होइन।
भ्रष्टाचार र सुशासनका कुराहरू, भ्रष्टाचार हो हो
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि आन्दोलन राप्रपाले चाहेर मात्र पनि हुँदैन, जनताले चाहन पर्छ।
हो
र यो भ्रष्टाचारले राप्रपालाई मात्र असर गरे हो र भ्रष्टाचारले त तपाईँ हाम्रो सबै घरलाई असर गरेको छ नि त, होइन? अनि आज देशको अर्थतन्त्र कमजोर हुनाले मलाई मात्र असर गरेको हो र देशभरिको मान्छेलाई असर गरिरहेछ। आज युवाहरू पलायन गर्नेले त गाउँ गाउँमा गाउँ रित्तिँदाखेरि, युवा नहुँदाखेरि त यी समस्याहरूले त सारा नेपालीलाई छुनुपर्ने हो नि त। त्यही भएर अब यस्तो हो, हामी आन्दोलन निरन्तर गर्छौँ, होइन? अब एउटा आन्दोलनले अर्को आन्दोलनको मोडालिटी जन्मिन्छ। तर मलाई कस्तो लाग्छ भन्दाखेरि भ्रष्टाचारहरू देशमा भइरहेका चाहिँ असामान्य गतिविधिहरू, सरकार परिवर्तन, मन्त्रीहरू तपाईँको काण्डै काण्डमा मुछिने, होइन? बागमती प्रदेशमा मात्रै 90-96वटा मन्त्रीहरू फेरबदल भइसके। यी कुराहरूले जनताहरूलाई सामान्य लागिसक्यो। जनताहरूलाई चाहिँ यो कुराहरू चाहिँ अब मेरो घरमा समस्या नआइन्जेल म बोल्दिनँ भन्ने हो भने त देश कुनै दिन तपाईँको आज रसिया र युक्रेन बिच वार भइरहेछ, हिजो हुँदैन भन्थे, होइन?
हो,
भोलि त्यो अवस्था नेपालमा आउन नसक्ला र कसैले नेपाललाई कब्जा गर्न नखोज्ला र, होइन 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 भनेको यी सब समस्याले नेपाली जनतालाई छुँदैन।
भन्नाले दीर्घकालीन गृहयुद्धमा देश नफस्ला भन्न सकिन।
नेपाली जनताले चाहिँ अब हेरेर बस्छ, होइन? अब मेरो घरमा केही छैन, मलाई खाना लाउन पुगेकै छ, अब देश त बन्दै गर्छ नि भनेर बन्छ भने चाहिँ आन्दोलन के हुन्छ म भन्न सक्दिनँ।
हो
किनभने तपाईँ मिडियालाई पनि असर गरेको छ, डक्टर्सहरू पलायन भएको छैनन्, वर्षको 2300 डक्टर्सहरू देश छोडेर गइराखेको छन्।
हो हो
आज गाउँमा एउटा डक्टरले 1,50,000 बिरामी हेर्नुपर्ने अवस्था छ है, तपाईँको मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार। यो समस्या उहाँहरूको समस्या होइन, हामी त यो समस्या लिएर पनि आइराखेको हौँ नि। आज चाहिँ जुन किसिमका मन्त्रीहरूले भ्रष्टाचार गरिराखेको छन्, प्रधानमन्त्रीले चाहिँ जस्तो तानाशाह प्रवृत्तिमा देश चलाइराख्नु भएको छ, सिन्डिकेटमा देश चलिरहेको छ तिनवटा दलको, होइन?
हो,
यो कुराले उहाँहरूलाई छुँदैन। कहिले छुन्छ भने जब विदेशबाट विदेश गएको छोराहरूले पैसा रेमिटेन्स आउँदैन नि, जब रातो बाकसमा लास आउँछ नि, अनि उहाँहरूको चाहिँ ओहो देश त बर्बाद भएछ भन्ने लाग्छ कि। जब युवाहरूले मास्टर्स गर्छन्, ब्याचलर्स गर्छन्, अनि काम खोज्न जाँदा जागिर पाउँदैनन् नि, अनि उहाँले पनि आवेदन दिनुहुन्छ, अर्को दलको कार्यकर्ताले पनि आवेदन दिन्छ, जब उसले जागिर पाउँछ नि अनि त्यो मान्छेलाई तब मात्र महसुस हुन्छ कि देशको लागि चाहिँ बोल्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ, होइन? अब मैले भन्न खोजेको कि देश समस्याग्रस्त छ, होइन? हामीले चाहिँ चाहे हाम्रो चाहिँ अपेक्षा जुन हामीले अपेक्षा राखेको थियौँ, आज लोकतन्त्र नै कमजोर हुँदैछ कि गणतन्त्र मात्रै होइन, प्रजातन्त्र लोकतन्त्रप्रति नै विश्वास हट्दै गइरहेको छ मान्छेको। यो अवस्था सृजना गरेको यही दलहरूको चाहिँ कुकृत्यले हो नि त, होइन? राम्रोसँग काम गरेको भए आज को सडकमा आउँछ हेर्नुहोस् न, तपाईँ हामी किन सडकमा जाने चाहिँ यो विरोध गरेर, होइन?
यहीँनिर खुसबुजी।
त्यसले गर्दाखेरि मैले भन्न खोजेको, मैले यसलाई सकाइहालेँ, जब आम नेपाली जनताले दलभन्दा माथि उठेर दलको झोला छोडेर यो देशमा वास्तवमै समस्याहरू छन्, भ्रष्टाचारले यो देशलाई चाहिँ खोक्रो बनाइसक्यो भन्ने कुरा महसुस गर्छ, तब राप्रपाको आन्दोलन सफल हुन्छ।
तर राप्रपालाई अर्को भद्र निर्मम जे भने पनि आरोप के छ भने हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा बोक्छ, तर चुनावी एजेन्डाको रूपमा भोटको राजनीति गर्छ। खास राप्रपाले यो उद्देश्य पूर्तिको लागि वास्तविक आन्दोलन भित्री आत्माले त्यो आन्दोलन चाहिँ गर्दैन, चुनावी एजेन्डाको रूपमा यसलाई भोटको राजनीति मात्रै गरिरहेको छ राप्रपाले भन्छ।
होइन, भोटको राजनीति गरेको भए हामीहरू पैसा खर्च गरेर भोट किन्थ्यौँ होला। सस्तो लोकप्रियताको लागि चाहिँ हामी पनि तपाईँहरूले चाहिँ ब्याङ्कबाट लिएका ऋणहरू छुट हुन्छ भन्थ्यौँ होला, यो पनि बन्छ त्यो पनि हुन्छ, यहाँ उद्योग हुन्छ, सयौँ उद्योग खोल्छौँ भनेर भन्थ्यौँ होला, होइन? त्यो चाहिँ सस्तो राजनीति हो। अनि राप्रपाले यो एजेन्डालाई तपाईँको 30औँ वर्षदेखि सङ्घर्ष गर्दै आइराखेको छ नि त, त्यसले गर्दा यो भोटको राजनीति होइन,
चुनावी एजेन्डा मात्रै वास्तविक उद्देश्यकै लागि राजनीति हो यो।
वास्तविक उद्देश्य हो। तपाईँ हामीलाई कस्तो मनमा छुँदैन भन्नुहोस् त। मेरो गाउँ जाँदाखेरि गाउँभरि अहिले चाहिँ तपाईँको पश्चिमाहरूले इसाईकरण गरिराखेको छन्, धर्म परिवर्तन गराइराखेको छन्। मेरो देशभित्र उभिएर मान्छेहरूले तिमीहरूको गाउँ गाउँ परिवर्तन गर्छौँ भनिरहेछन्। आज गल्ली गल्लीमा चर्च बनाइराखेछन्। म धर्मको विरुद्ध होइन, म इसाई धर्मको विरुद्ध पनि होइन, तर साँचो इसाईले यो देशमा धर्मान्तरण गराउँदै हिँड्दैन पनि, हेर्नुहोस् वास्तविक जो इसाईहरू छन्, होइन? तर पश्चिमाहरूले पैसा खुवाएर पैसा दिएर आज हामीलाई विस्थापित गर्ने अवस्थाहरू सृजना गर्दै गर्दाखेरि तपाईँ हाम्रो मन छुँदैन। म त यो कारणले लागेको हो पार्टीमा, यो देखेर लागेको हो, होइन? तपाईँले राष्ट्रपति कार्यालयले जनताको साझा हुन सक्यो त? तपाईँ अहिले नै घटना हेर्नुहोस् न, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुन चाहनुहुन्छ, उहाँ त आर्मीको पनि परमाधिपति भएर बसेको व्यक्ति, देशको सबैभन्दा संवेदनशील कुराहरू उहाँलाई थाहा छ, उहाँ कसरी पार्टीमा फर्किन सक्नुहुन्छ अब, होइन? त्यो त देशको लागि घातक हो नि त, किनभने पार्टीमा गएपछि त उहाँ त पार्टीको अध्यक्ष हुन्छ, देशको साझा हुँदैन नि।
हो
पहिला पो राष्ट्रपति हुँदा उहाँ देशको साझा हुनुहुन्थ्यो, देशका संवेदनशील कुराहरू थाहा होला, दस्तावेजका विषयमा थाहा होला, होइन? यो विभिन्न देशहरू बिचका कूटनीतिक सम्बन्ध बारेका रहस्यहरू उहाँलाई थाहा होला, त्यसको दुरुपयोग नहोला भन्न सकिन्छ? उपराष्ट्रपति सक्रिय राजनीतिमा जानुभयो, होइन? भन्नाले मैले के भन्न खोजेको भने उहाँहरू साझा भइदिएको भए, उहाँहरूले अभिभावकत्वको दिएको भए, राष्ट्रपति कार्यालय जनताको भइदिएको भए आज किन राष्ट्रपतिको ठाउँमा राजा आओस् भन्ने चाहन्थे? किनभने त्यो अभिभावकत्व प्राप्त भएन र देशका निर्णयहरूमा उहाँहरू चाहिँ दलभन्दा माथि उठ्न सक्नु भएन नि त, होइन? कसैले चाहिँ त्यस आफ्ना एमालेको राष्ट्रपति हुँदाखेरि एमालेको राष्ट्रपति भयो कि देशको भएन, किनभने उहाँले एमालेको अध्यक्षले भनेअनुसार गर्नुभयो, होइन?
हो, दलपति जस्तो भए।
दलपति जस्तो भयो। अनि त्यो काङ्ग्रेसमा पनि त्यही कुरा देखियो र अहिले पनि ती कुराहरू प्रश्न देखिरहेको छन्। त्यसले गर्दाखेरि मैले भन्न खोजेको यो जुन जनता बिच उहाँहरू अलोकप्रिय हुनुभएको छ, होइन, उहाँहरूको आफ्नै कारणले गर्दा हो। नभए हामी सँगै व्यवस्था परिवर्तन गरेका मुलुकहरू जस्तो तपाईँका इन्डोनेसिया आज ट्रिलियन डलर इकोनोमीमा छ, होइन? हामी पछि व्यवस्थापन, जस्तो उहाँहरूले भन्नुहुन्छ नि त डेमोक्रेसी एकदमै यङ छ, संविधान के अरे तपाईँको यो गणतन्त्र एकदमै यङ छ, शिशु अवस्थामा छ भन्नु, हामीभन्दा शिशु अवस्थामा भएका देशहरू वा हामी समकालीन रूपमा चाहिँ तपाईँको अर्थतन्त्र चाहिँ स्वतन्त्र भएका मुलुकहरू आज बन्दै गर्दाखेरि तपाईँ हाम्रो हेर्नुहोस्, तपाईँको ट्युनिसियामा त्यत्रो चाहिँ अरब स्प्रिङ भयो, त्यसपछि त्यो देश बनेन। किन बन्यो भन्दाखेरि त्यसले देशको मुद्दाहरूलाई, जनताको मुद्दाहरूलाई चाहिँ सबैभन्दा उच्च स्थानमा राख्यो, भ्रष्टाचार न्यूनीकरण गर्यो। जर्जिया हामीभन्दा पछि व्यवस्था परिवर्तन गरेको, आज जर्जियाको अवस्था हेर्नुहोस् त, होइन? त्यो भनेको इथोपिया हेर्नुहोस्,
इथियोपिया संसारकै सबभन्दा गरिब, नेपालभन्दा गरिब हुन्थ्यो, आज कहाँ पुगिसक्यो उसको अर्थतन्त्र?
आज बेटर हुँदैछ नि त उनीहरू।
संसारको टप 10 एयरलाइन्सहरूमा इथियोपियन एयरलाइन्स पर्दो रहेछ।
तपाईँको रुवान्डा हेर्नुहोस्, नरसंहार भएको देश होइन, आज हामी सरको जिडिपीको चाहिँ के अरे पर क्यापिटा इन्कममा छ, होइन? पर क्यापिटा इन्कम। मैले भन्न खोजेको अब यो बहानाबाजी गर्ने समय छैन, होइन? हामीले प्रष्ट रूपमा बुझिसक्यौँ, नेताहरू अलोकप्रिय बन्दै जानुभयो, दलहरूका गतिविधिले गर्दा उहाँहरू अलोकप्रिय बन्दै जानुभयो। यो देशमा एमाले, काङ्ग्रेस, माओवादीले सिन्डिकेटमा भागबन्डामा राजनीति चलाइराखेको छ, होइन? जुन घटनाक्रमहरू देखिराखेको छ, होइन, जस्तो न्यायालयमा हस्तक्षेप, संवैधानिक परिषदहरूमा हस्तक्षेप, यो भनेपछि यो चाहिँ राज्यको लागि घातक हो के, एक किसिमको तानाशाह उहाँहरू भइराख्नु भएको छ।
हो,
अनि देशलाई यो बेला चाहिँ इकोनोमी उत्थान गर्नको लागि, हामीसँग देश बनाउनको लागि 10 वर्ष पर्याप्त समय हो। हेर्नुहोस्, धेरै समय लाग्दैन। यो देश ऊर्जामा तपाईँले हेर्नुभयो भने विश्वको चौथो पोटेन्सियल भएको राष्ट्र हो।
83,000 मेगावाटको कुरा आउँछ।
ब्राजिल, क्यानाडा होइन, अहिले तपाईँले हेर्नुभयो भने 1.5 लाख मेगावाटसम्म हामीले स्टोरेज क्यापेसिटीलाई पनि लिएर हेऱ्यौँ भने 1.5 लाख मेगावाटसम्म जान सकिन्छ, होइन?
हो
चाइना, ब्राजिल र क्यानाडा पछि नेपाल छ। यो पोटेन्सियललाई युज गर्ने हो भने, होइन, जसरी चाहिँ ऊर्जा क्षेत्र विकास गर्यो नि त, होइन, किन भन्दाखेरि पोलिसीमा सहजीकरण भयो ऊर्जा व्यवसायीहरूको लागि, त्यो पनि ध्वस्त बनाउन आँटेको थियो अस्ति नै। टेक ओर पे र टेक एन्ड पेको विवाद कति जटिल भएर आएको थियो, होइन, ध्वस्त हुन्थ्यो नि त ऊर्जा क्षेत्र भनेको।
हो हो।
अब त्यो एउटा पोलिसीले गर्दा ऊर्जा क्षेत्र विकसित भयो। आज त्यसले नेपाललाई चाहिँ आर्थिक रूपमा केही हदसम्म सशक्त बनाइराखेको छ। अब कृषि हेर्नुहोस्, अनि कृषि प्रधान हुनुपर्ने देश कृषि प्रधान भएपछि अन्नको ठाउँमा त भ्रष्टाचार उम्रिने नै भयो नि त, होइन? त्यसले गर्दाखेरि कृषिमा पनि तपाईँको महेन्द्र सरकारको समयका नीतिहरू अब परिमार्जित हुनु पर्दैन, अब समय आएन। वर्ल्ड डिजिटाइजेसनमा गइसक्यो, एग्रिकल्चर मेकानाइजेसन डिजिटाइजेसनमा गइसक्यो, हामी कहाँ छौँ?
तत्कालीन महेन्द्र सरकारले ल्याएको भूमि सम्बन्धी अब त्यो ऐन नै अहिले संशोधन गरेर जति पनि जग्गा राख्न पाउने भूमाफियाहरूलाई नै पोस्ने खालको अहिले भूमि व्यवस्था समिति विधेयक अगाडि बढिरहेको छ।
हजुर, हो, होइन? यो देश खोक्रो भएको कारण नै बिचौलियाहरू, माफियाहरूलाई प्रोत्साहन गर्ने भएर हो नि त, होइन?
गिरिबन्धु र पतञ्जलि जस्ताहरूलाई वैधानिक दिन खोजिरहेको छ सरकार भन्ने कुरा आइरहेछ।
होइन होइन, त्यसले गर्दाखेरि सरकार एकदम तानाशाह प्रवृत्तिमा छ। मैले भन्दै थिएँ कृषि क्षेत्रमा तपाईँको चाहिँ अब धानबाट उत्पादन भइराखेको छैन, राम्रो व्यवस्थापन के अरे राम्रो आम्दानी भइराखेको छैन भने हामीले त उहाँहरूलाई हाई भ्याल्यु क्रप्समा लानुपर्ने हो नि त, देशले नीति परिमार्जित गर्नुपर्ने हो नि त। आज तपाईँको भारतले 865 मिलियन डलर्सको चाहिँ गल्फमा तरकारी बेचिराखेको छ होइन, निर्यात गरिराखेको 750 जति के अरे अमेरिकन डलर्स मिलियन डलर्स चाहिँ फलफुल बेचिराखेको छ। हामीले सक्न सक्ने हो र राज्यले भनिदियोस् न, ल चारवटा जिल्लाले एउटा चाहिँ तरकारी उत्पादन गर्ने, हामी निर्यातको लागि चाहिँ सहकार्य गरिदिनु पर्यो। मुलुकले चाहिँ आफ्नो जनताको लागि यो डिप्लोमेट्सहरू के को लागि जानुभएको त उहाँहरू, जस्तो तपाईँले अरू देशका डिप्लोमेट्सहरू यहाँ आएर बस्नुहुन्छ नि।
होइन, यस्ता राम्रा कार्यक्रम अगाडि सार्नु, भोलि राप्रपा ठुलो दल बन्यो, पहिलो पार्टी नै बन्यो मानौँ भने राप्रपाले यस्ता एजेन्डाहरू, जनमुखी एजेन्डाहरू कार्यान्वयन गर्छ, त्यो ढङ्गले विकास गर्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ त्यसमा?
हजुर हजुर, विश्वस्त छौँ, किनभने हामी इमान्दारीको धरातलमा टेकेर राजनीतिमा आएको। हेर्नुहोस्, यस्ता धेरै एजेन्डाहरू छन्। पहिलो सुरु त रेमिटेन्स अनप्रोडक्टिभ भएको छ।
हो,
हामी सरकारमा भएको भए हामी यसलाई प्रोडक्टिभ क्षेत्रमा लगानी गर्थ्यौँ। आज के छ हेर्नुहोस् त, रेमिटेन्स पठाउँछ मान्छेले, 20 वर्ष काम गरेर पठाउँछ पैसा, यहाँ आउँदा 20 वर्षपछि ऊ आउँछ नि त, अब सधैँ त काम गर्न सक्दैन, शरीरले ताकत दिँदैन, यहाँ आउँदाखेरि एउटा ठिङ्ग परेको एउटा घर हुन्छ 5000 होइन।
अनुत्पादक क्षेत्रमा हो, अनुत्पादक क्षेत्रमा लगानी भइरहेछ, खेर गइरहेछ लगानी।
सरकारको जिम्मेवारी के हो त? सरकारले ल उसलाई सेभिङमा आकर्षित गर्नको लागि कहाँ लगानी गर्ने हो? तपाईँको सेयर मार्केटमा लगानी गर्ने हो कि ल तपाईँहरू 25% सेभिङ गर्नुहोस्, त्यसमा 25% सरकारले हालिदिन्छ भनेर त्यसरी उसको सेभिङलाई बचाएर राखिदिने हो भने त्यो भएको भए के हुन्थ्यो? मार्केटमा पैसा हुन्थ्यो, मार्केट चलायमान हुन्थ्यो, ब्याङ्कमा पैसा हुन्थ्यो, ब्याङ्कले त्यसलाई चाहिँ इन्फ्रास्ट्रक्चरमा लगानी गर्थ्यो होला, ऊर्जामा लगानी गर्थ्यो होला होइन। त्यसरी हुने हो नि त डेभलपमेन्ट। आज तपाईँको चाहिँ अहिले हामीसँग चाहिँ अब ब्याङ्कहरूमा 800 अर्ब लगानी योग्य तरलता मेन्टेन भइराखेको छ होइन।
हो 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 हो
त्यो पैसा त तपाईँले गोल्डमा इन्भेस्ट गर्ने हो कि राज्यले नीति बनाउनु पर्यो नि त। चाइनाले सुनमा इन्भेस्ट गरेर चाइनाले ट्रिलियन डलर्स कमायो त्यहाँबाट होइन।
हो
हामी चाहिँ 2600 जति अहिले 2600 अर्ब जति हाम्रो फरेन करेन्सी सञ्चित गरेर राखेको छौँ, 800 अर्ब जति अब लगानी योग्य तरलता ब्याङ्कहरूमा छ, अर्थतन्त्रमा हालत यस्तो छ।
हो
अनि खोइ त अहिले सबैभन्दा सस्तो हो नि ब्याजदर, किन मान्छेले लिइराखेको छैन लोन होइन?
हो, अझै सस्तो हुँदैछ ब्याजदर, हेर्नु,
किन मान्छेले लोन लिइरहेको छैन त यो ब्याजदरमा होइन? किनभने राष्ट्रबाट उनीहरूले चाहिँ अरू असुरक्षा महसुस गरिराखेको छन् क्या। कुनै क्षेत्रमा लगानी गरौँ, कुन लगानी गरौँ, राष्ट्रले सोझो हस्तक्षेप गरिदिन्छ।
लगानी मैत्री वातावरण छैन। हो हो
यो देशको समस्या के भयो भन्दाखेरि सरकारले जनता धनी भयो कि सशङ्कित हुने के, जनतालाई त वेल्थ जेनेरेसनमा प्रमोट गर्नुपर्ने हो नि त, यहाँ त बनाउनु पर्ने हो।
हो, लगानी मैत्री वातावरण बनाउनु पर्ने।
जनताले पैसा कमायो भने पनि ओहो यसलाई त सहयोग गर्नुपर्छ, ल यो क्षेत्रमा राम्रो हुँदो रहेछ भन्ने चाहिँ हामीले ट्याक्स रिलिफ दिने हो कि नीतिहरूबाट सहजीकरण गरिदिने हो कि भन्ने सोच्नु सट्टा यसले कहाँबाट कमायो, कसरी कमायो यो भनेर यस्तो त्यो मान्छेहरूलाई बाध्य बनाइदिन्छ कि त्यो सारा सम्पत्ति बेचेर देश छोडेर जानेहरू आज पुँजी पलायन भइरहेछ नि त। त्यही कारणले गर्दा त्यो रेमिटेन्स मात्रै तपाईँको उत्पादक क्षेत्रमा लगाइदिने हो भने त्यो मान्छे कमसेकम देश फर्केर आउँदाखेरि ऊ रोजगारमा अल्झिने बाटो सरकारले बनाइदिने हो भने अनि पो त्यो रेमिटेन्स आएको पनि एउटा राष्ट्रलाई स्वाद हुन्छ त होइन।
हो हो
होइन, मैले भन्न खोजेको यो मात्रै होइन, जस्तो तपाईँको कृषिमा आज विश्वले हर्ब्सहरू उत्पादन गर्ने महँगो महँगोमा हाम्रो गाउँ गाउँमा तपाईँको चाहिँ त्यो मोरिङ्गा जुन चाहिँ के शीतल चिनी भन्छ नि, जङ्गल बाटोभरि छ हाम्रोतिर।
हो हो,
पहिला पहिला हामीले खाँदैन थियौँ त्यो, सन्थाल समुदायका चाहिँ मान्छेहरूले त्यो चाहिँ दालमा बनाएर खान्थे
हामी किलोको हिसाबले जडीबुटी बेच्छौँ, हामी ट्याब्लेटमा किन्छौँ भने है, ट्याब्लेट
होइन। मैले भन्न खोजेको त्यो एउटा सामान्य शीतल चिनी हामीलाई त्यसको महत्त्व थाहा थिएन। आज जापानले त्यसलाई चाहिँ बाहिरबाट किनेर अनि हामीलाई नै बेच्दैछ फेरि होइन, हामी किनेर खाइरहेछौँ फेरि यो चाहिँ राम्रो हो भनेर भने खोजेको।
होइन। हो हो हो
मैले भनेको कृषिलाई अब हाई भ्याल्यु क्रप्समा कन्भर्ट गर्नु पर्यो कि होइन।
हो हो
अब देखियो नि त खडेरी पर्न सक्ने रहेछ, मौसम चाहिँ यस्तो सोच्नै नसक्ने खालको हुन सक्ने रहेछ होइन, मौसमको कुनै भर रहेन रहेछ भने राज्यले यो विषयहरूमा विद्युतीयकरण गर्ने, सोलर ऊर्जाबाट गाउँ गाउँमा विद्युतीय चाहिँ जडान गरिदिने, किसानहरूको सुरक्षा गर्नु पर्यो कि होइन।
हो,
यसको देशको मेरुदण्ड तपाईँ जे भन्नुहोस्, ऊर्जा होला, पर्यटन होला, तर मेरुदण्ड यो हो, किनभने यसले चाहिँ हाम्रो पेट पनि भर्छ कि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ 3 टायर फार्मिङहरू गराउन सकिन्छ। हामीसँग भिजन छ होइन, एउटा मलको फ्याक्ट्री खोल्न नसक्ने हो र नेपालले होइन, खोल्न सक्छ नि त, तर त्यो मलमा बिचौलिया छ होइन। G2G नै गर्दाखेरि पनि यो देशमा बिचौलियाले पैसा खान्छन् कि, त्यो किसिमको सम्म भ्रष्टाचारमा देश चाहिँ लिप्त भइराखेको छ।
तर यस्ता संयन्त्रहरूलाई अब हो
त्यसले गर्दाखेरि हजुर अब पर्यटनमा हेर्नुहोस्, हाम्रो कस्तो छ, भुटानको कस्तो छ, उनीहरू हाई भ्याल्यु कस्टमर्स लिन्छ, के अरे अब विदेशीहरू आउँछन्, धेरै पैसा खर्च गर्छन् होइन। तर हाम्रो नेपालमा त्यो मिल्दैन अलिक होइन, किनभने नेपालमा त ग्रामीण भेगलाई छोड्नु भएन नि त होइन। फेरि हाई भ्याल्युमा मात्रै गयौँ, हाई भल्युममा, अहिले त हामी हाई भ्याल्यु लो भ्याल्यु छ नि त होइन।
हो
अब हामीले के गर्नु पर्यो भने अलिकति यसलाई पृथकीकरण गरेर नेपालको टुरिज्म सेक्टरलाई चाहिँ तल्लो तहमा जुन चाहिँ ग्रामीण क्षेत्रमा गाउँहरूमा पनि जुन चाहिँ यो पर्यटन क्षेत्रमा लागेका व्यक्तिहरू उहाँहरू पनि नछुटुन् होइन, अथेन्टिक होस्, भ्याल्युड होस्। तर अब हामीले थोरै हाम्रो पर्यटनलाई कस्तो पर्यटनलाई भित्राउने भन्ने विषयमा पनि हामीले सोच्नुपर्छ कि भुटान जस्तो गर्नु परेन, तर थोरै परिमार्जन गरेर पर्यटन क्षेत्रबाट पनि हामीले राम्रो आम्दानी चाहिँ सृजना गर्न सक्छौँ होइन।
ठिक छ, हो,
त्यसले गर्दाखेरि देश नबन्ने होइन, हेर्नुहोस् देश मजाले बनाउन सकिन्छ, नियत चाहियो, इमान चाहियो।
नियत सही हुनु पर्यो। हो, तपाईँले अब यो देशको अर्थतन्त्र उकास्नको लागि के कस्ता कार्यक्रम अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले प्रश्न आफ्नो खाका, यो एउटा तपाईँको आफ्नै भिजन पनि हो, एउटा अध्ययन अनुसन्धानबाट तपाईँले धेरै कुराहरू पत्ता लगाउनु भएको छ।
हजुर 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 हजुर
राजनीतिक सफलताको म यही बिचमा कामना गर्छु, अझै माथि उचाइमा पुग्नु होला।
हस्, धन्यवाद।
तर अब अलिकति विषयान्तर गरौँ, यस्ता विषयहरू अझ हामी अर्को एपिसोडमा पनि कुराकानी गरौँला।
हजुर हजुर
अहिले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री, उहाँको पनि राष्ट्रिय राजनीतिको केन्द्रमा हुनुहुन्छ। उहाँलाई अहिले नक्खु कारागार, ललितपुर नक्खु कारागार ल्याइएको छ, काठमाडौँ उपत्यका ल्याइएको छ। रूपन्देही भैरवा कारागार राखिँदा एक ढङ्गले उहाँलाई मानवाधिकारको, न्यूनतम मानवाधिकारको पनि ख्याल गरिएन भन्ने हिसाबले चर्चा भयो। राष्ट्रिय मानवाधिकार टोली पनि गयो, फेरि अहिले यता सारिएको छ। यता उहाँको स्वास्थ्यमा समस्या आएको, रक्तस्राव बढेको भन्ने कुराहरू, रगत परीक्षणको लागि अस्पताल पठाएको भन्ने कुराहरू आइराखेको छ।
हजुर
तर योभन्दा पनि बढी चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भन्दै राष्ट्रपतिले हस्ताक्षर अभियान पनि चलाइराखेको छ। 38 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन भयो भन्ने कुराहरू आइरहेको छ।
हजुर।
यो सरकारले साँच्चै रविमाथि राजनीतिक प्रतिशोध साधेको हो अथवा यो उनको आफ्नो कर्मले नै यो नियत भोग्नु परेको हो कि? तपाईँले बुझ्दाखेरि रासपा रवि लामिछाने जुन ढङ्गको चर्चाको केन्द्रमा छन्, कसरी हेर्नु भएको छ यी विषयहरूलाई?
अब उहाँको मुद्दा अझै पनि फैसला भइसकेको छैन होइन, त्यसले गर्दाखेरि अब के हो त यसको सत्य तथ्य भन्ने मैले अहिले त भन्न सकिनँ, किन अन्तिम फैसला आएको छैन होइन।
हो हो हो
मेरो चाहिँ जनताले यो किन महसुस गरिरहेको छ प्रतिशोध भयो कि भनेर भने नि, एमाले काङ्ग्रेसका, माओवादीका होइन, अन्य दलका चाहिँ जो व्यक्तिहरूमाथि सहकारीका मुद्दाहरू लागे नि होइन, उहाँहरूलाई चाहिँ धरोटीमा कि रिहा गरियो कि समातिएन कि छुट दिइयो होइन।
हो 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 हो।
अनि एकै दिन हजुर उन्मुक्ति दिने अब प्रक्रिया हो त्यस विषय।
अहिले धनराज गुरुङलाई नै उन्मुक्ति दियो भन्ने कुराहरू आइरहेछ, मुद्दा नै नचलाउने कुराहरू आइरहेछ।
अनि यस्ता गतिविधिले गर्दा जस्तो एकै दिन हाजिर गएर पनि छुट पाएका व्यक्तिहरू पनि छन् भ्रष्टाचारकै विषयमा पनि, यो मात्रै सहकारीको मात्रै कुरा भएन।
हो,
त्यही भएर एमाले काङ्ग्रेस माओवादीले चाहिँ सत्ताको दुरुपयोग गरेर चाहिँ आफू उन्मुक्ति लिने तर अन्य पार्टीलाई चाहिँ सधैँभरि यसरी अब तर्साएर राख्ने होइन।
घाँटी निमुठे झन् निमुट्ने होइन?
यो गर्नु चाहिँ सेलेक्टिभ एप्रोच त हो नि त, प्रतिशोध त देखिन्छ नि त होइन।
हो हो।
अनि यसले चाहिँ कस्तो भन्यो भन्दाखेरि यो मुद्दै फितलो बनाइदिइराखेको छ कि अहिले उहाँमाथिको अन्यायको कुरा गर्ने होइन सबैजनाले, तर त्यत्रो लाखौँ सहकारी पीडितको चाहिँ मुद्दा ओझेलमा पर्यो क्या यो विषयले गर्दा होइन।
75 लाख सहकारी पीडित छन् यो देशमा, हेर्नुहोस् त।
त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि उहाँको मात्रै होइन, अन्य जति पनि छन् उहाँहरूका मुद्दाहरूलाई फास्ट ट्र्याक गरेर निर्णय गरेर
प्रतिशोध साधेको जस्तो देखियो प्रश्न, होइन?
यस्तो मैले अहिले पनि भने नि, उहाँलाई हिरासतमा राख्नु अब यो एउटा प्रणालीगत हिसाबमा ठिकै होला, न्यायालयले गर्यो होला होइन, तर यस्तै मुद्दामा अरूलाई चाहिँ किन छुट दियो भन्ने मेरो कुरा हो कि त्यो गलत सही म भन्दैन, त्यो न्यायालयको कुरा हो, तर अरूले किन उन्मुक्ति पाए भन्ने मेरो विषय हो।
हो हो।
किनभने मैले उहाँहरूलाई सेन्टरमा राख्नुभन्दा पनि म सहकारी पीडितहरूलाई चाहिँ सेन्टरमा राख्छु। उहाँहरूलाई सेन्टरमा राखेर हेर्दाखेरि उहाँहरूमाथि चाहिँ अन्याय भयो होइन। अब कसैलाई छोड्दै गर्दाखेरि कसैलाई पक्रिनु किन अस्वाभाविक त लाग्नु सामान्य कुरा हो,
राज्यले आफ्ना मान्छेहरूलाई काखा, अरूलाई चाहिँ पाखा, आफू इतरको पक्षलाई विपक्षीलाई चाहिँ पाखा जस्तो गर्यो, होइन?
त्यो गर्नु हुँदैन। अनि अनि यो सबै गतिविधिले सहकारी पीडित ओझेलमा परे। अहिले त उहाँहरूका मुद्दाहरू फास्ट ट्र्याक गरेर निर्णय गरेर उहाँहरूका चल अचल सम्पत्तिहरू बेचेर पहिलो तहमा उहाँहरूलाई राहत दिनुपर्ने हो नि त, किनभने औषधि खान पाउनु भएको छैन, कोही चाहिँ डायलिसिस गर्न पाउनु भएको छैन भन्नुभयो, कसैको उठीबास लागेको छ, भाँडा किन्नु भएको छैन।
हो हो हो। 20औं 30औं वर्ष एउटै ठाउँमा काम गरेर जम्मा गरेको रकम अहिले
हजुर हेर्नुहोस्, चाहे जोसुकै होस् गरिबको आँसु चाहिँ लाग्छ, ढिलो चाँडो हो आँसु चाहिँ लाग्छ, त्यसमा चाहिँ म ढुक्क छु।
हो हो
पाप चाहिँ यही जन्ममै भोगेको देखिन्छ के होइन।
हो हो
त्यसले गर्दाखेरि म यति मात्र निवेदन गर्छु, एमाले काङ्ग्रेसका पनि सहकारीका ठगीकाहरूलाई चाहिँ न्यायिक हिरासतमा राख्ने हो कि होइन, फास्ट ट्र्याक गरिदिनुहोस् न बरु, उहाँहरूलाई जेलमा मात्र राखेर हामीलाई कुनै उपलब्धि हुँदैन राज्यलाई, तर बचतकर्ताले निर्णय पाउनु पर्यो कि रवि लामिछानेले गरेको हो भने गरेको भनेर कारबाहीको दायरामा ल्याउनु पर्यो होइन।
हो हो हो। तर बचतकर्ताको बचत फिर्ता हुनु हो, तर किन ढिला सुस्ती, होइन?
अनि अर्को एमालेकोले गरेको हो भने उसलाई पनि कारबाहीको दायरामा ल्याउनु भयो, अनि त्यसपछि पो राहत प्रक्रियामा जान्छ त। अहिलेको आवश्यकता भनेको त उहाँहरूलाई राहत दिने हो नि त होइन। उच्च आयोग एउटा बनाएर उहाँहरूलाई कसरी राहत दिने भन्ने खोइ त कहाँ गयो त, कहाँ सुस्तायो त यो सबै कुराहरू। अनि त्यसले गर्दाखेरि एउटा दुईवटा व्यक्तिको विषयले गर्दाखेरि चाहिँ उहाँहरू मारमा परेको देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ मलाई।
1.5-2 महिना अगाडि नै अड्डासारको विषयमा अदालतले अनुमति दिएको, जिल्ला प्रशासनले पनि अनुमति दिएको, तर रवि लामिछाने हठात अहिले 2 दिन अगाडि मात्रै अहिले ललितपुर कारागार नखु कारागार ल्याउनुको पछाडि के हुनसक्छ?
हजुर,
रूपन्देहीमा चुनावी गतिविधि बढेको, रूपन्देही क्षेत्रमा राष्ट्रपालले जित्छ कि भन्ने हिसाबले सरकारले प्रभावित पार्न खोज्यो भन्ने पनि राष्ट्रपालले आरोप लगाएको छ। यसमा कतिको सत्य देख्नुहुन्छ?
हेर्नुहोस्, जित्न त राप्रपाले जित्ला होइन, के भन्छ हाम्रो क्षेत्र हो।
ए राप्रपालाई जित्छ भन्न हो
अब उहाँहरूले अड्डासार माग्नुभएको, अड्डासार दिनुभयो, अब यसलाई यसरी बुझ्न पर्यो होइन।
हो हो। अहिले स्वास्थ्य समस्या आएको कुरा आएको छ नि, के उहाँलाई अलिकति बसाइ त्यहाँ गडबडी भएर नि अलिकति न्यूनतम मानव अधिकार ख्याल नगरेकै कारण अहिले स्वास्थ्यमा समस्या आएको भन्ने कुरा आएको छ, त्यो हुनसक्छ?
त्यो चाहिँ अब हेर्नुहोस्, यस्तो म पुनर्स्थापनामा कारागारहरूमा काम गरेको छु, कारागारहरूको अवस्था दयनीय नै छ र म कारागारको विषयमा चाहिँ नेपाल सरकारलाई दोषी देखाउँछु, किनभने पर्याप्त बजेट पनि छैन।
हो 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 हो
हेर्नुहोस्, अपराध गरेर परेका होलान्, कोही चाहिँ अब फसेका होलान् होइन, कोही चाहिँ अब परिस्थितिले त्यहाँ पुगेका होलान्, तर सामान्य मानवाधिकारको ख्याल चाहिँ राख्नुपर्छ होइन।
हो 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 हो
किनभने हामीले कारागारमा राख्ने कसैलाई भनेको उसको पुनर्स्थापना होस्, त्यहाँबाट निस्केर त समाजमा ऊ पुनर्स्थापित हुनु पर्यो नि त। त्यसको लागि त उसका चाहिँ बेसिक कुराहरू जेलमा बस्दाखेरि, कारागारमा बस्दाखेरि न्यूनतम पौष्टिक खानेकुराहरू होइन, अब तपाईँका चाहिँ बस्ने व्यवस्थाहरू होइन, यी सबै कुरामा ध्यान चाहिँ दिनुपर्छ सरकारले होइन।
हो हो।
त्यो कष्ट यस्तो हो, रविजी मात्रको विषय होइन यो उहाँभन्दा अगाडिदेखि वर्षौँदेखि कारागारमा बस्ने व्यक्तिहरूका चाहिँ मुद्दाहरू अहिलेसम्म उठाइएका थिएनन्।
मान्छे कष्टकर जीवन भएन नि रवि अस्वस्थ भएको हुनसक्छ, हो,
तर विडम्बना यो देशको यही नै हो, कुनै भिभिआइपी पीडित नभइकन यहाँ जनताको समस्या चाहिँ बाहिर आउँदैन रहेछ, के उजागर हुँदैन रहेछ।
उजागर हुँदैन नि।
किनभने यस्ता विषयमा त हामीले कैयौँ पटक मैले त कारागारमा काम गर्दाखेरि यी कुराहरू बाहिर ल्याएको, तर म त अब यो एक हिसाबले कारागारमा बस्ने कैदी बन्दीहरूको लागि चाहिँ राम्रै भयो भन्छु।
हो
उहाँको कारणले गर्दाखेरि उहाँहरूले पीडा भोग्नुभयो भनेर जुन अरू मान्छे मानव अधिकारवादीहरूले देखे, अब कैदी बन्दीहरूको उहाँहरू त जो जो उठ्छ होला भन्नु पर्यो होइन।
हो, अरू कैदीहरूको पनि मानवाधिकार विषय उठ्छ अब। हो
नभए त म चाहिँ के भन्छु भने भिभिआइपी होस् या नहोस्, त्यहाँभित्र बस्ने मान्छेले समान कुरा पाउनुपर्छ, समान व्यवहार हुनुपर्छ।
हो
भिभिआइपीको अपराध पनि भिभिआइपीकरण नगरौँ भन्छु के म चाहिँ होइन।
हो
त्यसले गर्दाखेरि यी विषयहरूमा चाहिँ रवि लामिछानेजीको मात्र मुद्दा होइन, उहाँलाई जस्तो अवस्थामा राखियो, जुन कुरा बाहिर आयो, मैले त्यस विषयमा खण्डन पनि गरेँ, यो निन्दनीय हो भनेर सरकारको ध्यानाकर्षण पनि गरेँ। हाम्रो कमजोर राज्य व्यवस्था देखाउँछ क्या त्यसले होइन।
हो।
त्यसले गर्दाखेरि आम अब त उहाँहरूले हामीले बोल्ने कुरा के हो भन्दाखेरि आम कैदीबन्दीहरूको चाहिँ जेलमा चाहिँ जुन बसाइ छ कारागारमा, त्यसलाई चाहिँ सरकारले गहिरो रूपलाई हेर्नुपर्छ, किनभने बच्चाहरू पनि बस्छन् होइन, मान्छेहरू बिरामी हुन्छन् त्यहाँ।
तपाईँले देख्दा तपाईँले आफैले काम गरेको अनुभव पनि सुनाउँदिन्छ अलिकति छोटकरीमा भन्नुहोस्, कस्ता कस्ता समस्या आउँछन् कारागारमा?
मैले देख्दाखेरि मैले एउटा देखेको समस्या चाहिँ जुन चाहिँ अब एउटा सानो कोठामा धेरै सङ्ख्यामा बस्नुपर्ने होइन, अब सबैले खाट नपाउने होइन, ल ठिकै छ भुइँमै सुत्दा पनि अब स्वास्थ्यकर हिसाबले कति मान्छेहरू राम्रै होला, तर त्यहाँ त उमेर भएका व्यक्तिहरू पनि छन्, बुढापाका पनि छन्, साना जस्तो अब बच्चाहरूको पनि 8वटा जेल छ होइन, त्यसलाई पुनर्स्थापना केन्द्र छ भनौँ न, जेलभन्दा पनि पुनर्स्थापना केन्द्र छ।
हो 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 हो
अब ती सबै ठाउँहरूमा चाहिँ बस्ने र खाने व्यवस्था चाहिँ सुदृढ हुनुपर्छ।
हो
जस्तो उहाँहरूलाई सिपको तालिमहरू दिने त्यो राम्रो पक्ष छ होइन, विभिन्न सिपमा लगाइन्छ, त्यो पनि राम्रो पक्ष छ जेल कारागारभित्र।
हो।
तर बस्ने र खानेमा चाहिँ होइन अलिकति इन्भाइरोमेन्ट चाहिँ ठिक छैन जस्तो लाग्छ, वातावरण राम्रो छैन,
सामूहिक बसाइ हुँदाखेरि चाहिँ रोग व्याधिको समस्या पनि हुनसक्छ होइन, एकअर्काको रोग सर्न सक्ने, स्वास्थ्यमा समस्या आउँछ।
ती समस्याहरू पनि छन्। अनि कति ठाउँमा चाहिँ घामै नलाग्ने ठाउँहरू होइन, अनि अब भित्ताहरू ओसिएका, पानी रसाउने, अनि यस्तो ठाउँमा बस्दाखेरि त जस्तो ऊ त्यहाँभित्रबाट सुध्रेर बाहिर जाओस् भन्ने अपेक्षा हो नि त, त्यहाँ बस्दा बस्दै ऊ मानसिक रूपमा विक्षिप्त हुने अवस्था भयो कि होइन।
ए हो हो हो।
तर म अहिले पनि भन्छु, अपराध कसैले गर्छ भने चाहे त्यो भिभिआइपी होस् नहोस् होइन, अहिले रविजीको त अब फैसला भएको छैन, मैले उहाँलाई मात्र केन्द्रित इङ्गित गरेर भन्न खोजेको होइन, मैले आम यहाँबाट त नेताहरू पर्छन् नि त जेलमा, उनीहरूलाई भिआइपी सुविधा दिनुपर्ने आवश्यकता छैन, किनभने अपराधलाई चाहिँ भिआइपीकरण गर्नु हुँदैन कि, अपराध अपराधै हो। यस किसिमका गतिविधिले गर्दाखेरि लगेको होइन, त्यहाँ सुधार्न लगेको, दण्ड भन्दा पनि सुधार्नको लागि हो।
त्यसो त जेल सम्मान गर्नको लागि लगिएको होइन, दण्डको लागि सुधार्न, सुधार।
उसले बाहिर आएर समाजमा सामान्य जीवन बिताउने चाहिँ मानसिकता हामीले राख्नुपर्छ कि, किनभने त्यहाँबाट निस्केपछि ऊ कैदीबन्दी रहँदैन, एउटा सामान्य नागरिक जसरी ऊ बस्न सकोस् भन्ने वातावरण सृजना गरिएन भने त भोलि ऊ फेरि तपाईँले सुन्नुहुन्छ नि कोही कोही मान्छे जेलबाट निस्किने बित्तिकै फेरि चाहिँ केही अपराध गरेर जेलभित्र गएको होइन।
आफ्नै पूर्व पत्नी लगायत छोराहरूलाई मारेको भनेर एकजनाको आएको थियो, आम माफी पाएका व्यक्तिहरू, संविधान दिवस गणतन्त्र दिवसका दिन राष्ट्रपतिले आम माफी दिएका व्यक्तिहरू यस्ता निस्किया छन्।
हो हो, आम माफी पाएको व्यक्ति त्यो विषयहरूलाई संवेदनशील रूपमा हेर्नै गरेको छन् भनेपछि उसको मानसिकतामा त केही सुधार आएको रहेन रहेछ नि त। त्यही भएर उसलाई त्यहाँभित्र रहँदाखेरि योगदेखि लिएर होइन, उसलाई चाहिँ अब के कुराले उसलाई चाहिँ अब नयाँ दिशातर्फ लान सकिन्छ होइन, एउटा ऊर्जा दिनु पर्यो नि त।
हो हो हो।
होइन, मान्छेले जीवनमा चाहेर नचाहेर जेलमा पर्छन्, कारागारमा पर्छन्, अपराध गरेको हो, तर अपराधी हो भन्दैमा अमानवीय व्यवहार गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता होइन।
जाँदै एउटा मात्रै प्रश्न, यो फेरि नसोद्धा अन्याय होला कि भन्ने हिसाबको पनि मेरो निष्कर्ष रह्यो। जस्तो रूपन्देही क्षेत्र नम्बर 3 मा अब राप्रपाकै त्यो ठाउँ थियो, दीपक बोहराको निधन भए पछाडि त्यो खाली भएर अहिले अब कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। अघि बोल्दाखेरि अलिकति छोटो भयो कि जस्तो लागेर म भन्दैछु।
हजुर
त्यहाँ राप्रपाबाट अब त्यहाँ उहाँकै छोराहरू नातिनी पनि उठ्ने कुरा छ, नातिनी त केन्द्रीय सदस्य रहेको कुरा पनि आइरहेको छ।
हजुर हजुर।
तपाईँले देख्दा राप्रपाले कसलाई उठाउने केही भन्न सकिन्छ? अलिकति हिन्स दिन सकिन्छ अहिले?
अहिले त त्यस्तो केही पनि अब निर्णय भएको छैन पार्टीमा होइन, तर जति म यति कुरामा ढुक्क छु।
तर राप्रपाले जित्छ यति कुरा चाहिँ ढुक्काउनुहुन्छ तपाईँ?
हाम्रो अब यो अहिलेको गतिविधिहरू पार्टीको जुन छ, एउटा पक्षले जुन गरिराख्नुपर्छ त्यसलाई बन्द गरेर पार्टीले चाहिँ एउटा राम्रो एउटा सकारात्मक माहौल सृजना गरेर हामी सबै गएर एकजुट भएर रूपन्देहीमा केन्द्रित हुने हो भने हामीले जित्छौँ। किनभने पहिला त हामीले चाहिँ तपाईँको एकलै जितेको हो होइन, 80को पटक चाहिँ एमालेसँग गठबन्धन थियो होइन।
एमालेसँग गठबन्धन थियो। हो।
वास्तवमा उहाँहरूको त नैतिक जिम्मेवारी पनि हो, अहिले पनि उहाँहरूको त्यति बेलाको समझदारी हिसाबमा त राप्रपाप्रति उत्तरदायी त रहने हो।
ए ए
तर म त अहिले पनि भन्छु राप्रपाले एक्लै
त्यहाँ त काङ्ग्रेस एमालेकै एउटै उम्मेद्वार अथवा आफ्नै उम्मेद्वार उठाउने कुरा आइरहेको
होइन, त्यसले फरक पर्दैन। राप्रपाले त्यहाँनिर गरेको योगदान त्यहाँको जनताले बुझ्नु भएको छ होइन, त्यसलाई सम्मान गर्नुभएको छ। र दीपक बोरा मन्त्रीज्यूको चाहिँ एकदमै लोकप्रियता त्यहाँनिर थियो होइन, अनि अहिले पनि छ। र उहाँको जुन छोराहरू हुनुहुन्छ, नातिनी हुनुहुन्छ, सबैजना एकदमै क्यापेबल हुनुहुन्छ। एकजना इन्जिनियर हुनुहुन्छ, एकजना क्याप्टन हुनुहुन्छ, झन् हाम्रो केन्द्रीय सदस्य महिला नेत्री स्वाति थापा त उहाँ त 3टा विषयमा मास्टर्स गर्नुभएको प्रोफेसनल डेभलपमेन्ट सेक्टरबाट हुनुहुन्छ होइन।
हो। जुनसुकै जो आए पनि, तिनजनामा जो आए पनि राष्ट्रिय राजनीतिमा उहाँले प्रभाव जमाउन सक्नुहुन्छ, योग्य उम्मेद्वार हो होइन त्यो।
जो आए पनि जित्नुहुन्छ, एकदमै योग्य उम्मेदवार हो होइन। पार्टीभन्दा माथि उठेर निर्णय गर्नुपर्छ सबैजनाले होइन, किनभने रूपन्देहीलाई सही नेतृत्व चाहिएको छ होइन। अनि पढे लेखेको इमान्दार युवा हुँदाखेरि त त्योभन्दा उच्चतम विकल्प के हुन्छ र जस्तो मलाई लाग्छ। त्यही भएर त्यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नतिजा आफ्नो पक्षमा ल्याउँछ जस्तो लाग्छ मलाई।
तर पार्टी यो टुटफुट के रोकिएला? त्यो निर्वाचन उपनिर्वाचन आउँदासम्ममा पार्टी एक ढिक्का हुने परिस्थिति बन्ला त खुसबुजी?
पार्टी त एक ढिक्कै छ, बिचमा हेर्नुहोस् कुनै पनि सैद्धान्तिक लडाइँ होइन नि त, यो विचारको लडाइँ होइन नि त, हाम्रो पार्टीले बोकेको एजेन्डाका चाहिँ लडाइँ होइन नि त, यो त आन्तरिक लडाइँ हो, आन्तरिक विषयमा आफ्ना व्यक्तिगत विषयहरूको लडाइँ हो।
सैद्धान्तिक लडाइँ जस्तो पनि कसरी देखियो भने राजेन्द्र लिङ्गदेनले यो आन्दोलन टुङ्ग्यायो भन्छन् नि त इतर पक्षले।
होइन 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 होइन, यी सबै तथ्यहीन कुराहरू हुन्। उहाँको योगदान हामीले आन्दोलनमा प्रष्ट देखेका छौँ, हामी कसरी होमिएका थियौँ भनेको सारा प्रेसले देखेको छ होइन। अब त्यो कुराहरूले यो आन्दोलनले यी विषय पार्टीको आन्तरिक विषयले चाहिँ त्यसमा फरक पर्छ जस्तो लाग्दैन। रूपन्देहीमा हामी एकजुट भएर पार्टीलाई सहयोग गर्छौँ।
बर्खा सकियो अब त आन्दोलन होला नि त। उहाँले पहिला बर्खा छ ठुलो आन्दोलन हुँदैन भन्नुभएको थियो पार्टी अध्यक्ष, अब बर्खा सकिँदैछ अब आन्दोलन होला।
होइन, मैले अघि पनि भने नि, आन्दोलन भनेको चाहिँ तपाईँ हामी सारा नेपाली जनताले अब राष्ट्र चाहिँ कति घातक अवस्थामा छ, कति जटिल अवस्थामा छ भन्ने कुरा महसुस गरेर सडकमा आउन सकेन भने अब आन्दोलन सफल हुनु ठुलो कुरा होइन, देशलाई चाहिँ बचाउनु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ अहिलेको परिस्थितिमा मलाई होइन। अनि अब आफ्नो घरको आरामदायी छ, बिहान खाना लाउन पुगेको छ भन्दैमा देशका ठुला समस्याहरू, देशका दीर्घकालीन समस्याहरू, दीर्घकालीन रूपमा देशलाई अहित पुर्याउने गतिविधिमा उहाँहरू मौन राख्नुहुन्छ र अरबौँको भ्रष्टाचारले उहाँलाई छुँदैन भने यो देशले आन्दोलन डिजर्भै गर्दैन भन्छु कि परिवर्तनै डिजर्भ गर्दैन भन्छु। तर हाम्रो यात्रा निरन्तर जारी छ। देशव्यापी रूपमा भ्रष्टाचार विरुद्ध अभियान हामी यात्रा सुरु गर्छौँ।
राप्रपा फुट्दैन, यति चाहिँ हो निस्क।
राप्रपा फुट्दैन र आन्दोलनको मोडालिटी परिवर्तन हुन्छन् होला होइन, हामी सडक सङ्घर्षलाई निरन्तर गर्छौँ, तर अब भ्रष्टाचारको विषयलाई उजागर गरेर चाहिँ राप्रपाले देशभरि यात्रा गर्छ र हामी जनतालाई सँगसँगै लिएर हिँड्छौँ।
यति बेला अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख हुनुभएकी इन्दिरा राणा मगरलाई सत्तारूढ दलले अविश्वास प्रस्ताव दर्ता गर्ने कुराहरू पनि आइरहेको छ। सायद आज भोलि नै हुनसक्छ, आजैको कुराहरू आइरहेको छ। उहाँलाई पनि मानव तस्करीको आरोप पनि अब केही समय अगाडि लगाइएको थियो। अमेरिका जानको लागि टेलिफोन गरिदिएर पत्र लेखिदिएको भन्ने कुराहरू छ उहाँमाथि आरोप। यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ? एउटा नेत्री भएको हिसाबले सभामुख उपसभामुखमा पुगेको पनि होइन, यो एउटा महिलाको लागि गर्वको विषय पनि होला, तर गर्व भन्दै गर्दाखेरि फेरि त्यो गलतलाई पनि त्यो छुपाउने कुरा त होइन।
हो, त्यही त।
कसरी हेर्नु भएको छ यो विषयलाई?
अब महिला भन्दा पनि हामीले त न्यायलाई हेर्नु पर्यो होइन।
हो हो
त्यसले गर्दाखेरि अब यो कुरा त उहाँहरूले पहिला पनि एकचोटि अविश्वासको प्रस्ताव दर्ता गर्ने भन्ने कुरा भएको थियो होइन, तर त्यसपछि सायद रास्वपा सरकारमा पनि गयो के अरे होइन, त्यसपछि त्यो कुराहरू सामसुम भयो।
हो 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 हो
मैले चाहिँ यो कुरालाई कस्तो देखेँ भने अब दर्ता त भएको छैन, अब 1 बजेपछि हाम्रो यो कुराकानी भएको भए म धेरै कुरा भन्न सक्थेँ होला, तर अहिले चाहिँ के भन्छु भन्दाखेरि सरकारले चाहिँ कस्तो प्रवृत्ति देखायो भने यस्ता विषयहरूलाई संवेदनशील रूपमा छिनोफानो चाहिँ हुनुपर्छ हेर्नुहोस् होइन, तर जनताहरूलाई सत्य तथ्य थाहा चाहिँ हुनु पर्यो कि होइन।
हो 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 हो
यो चाहिँ कस्तो भन्दाखेरि बार्गेनिङ टुल बनाउनु भएन नि त सरकारले।
हो
अहिले उहाँलाई रास्वपाले असहज गर्यो, अहिले यो मुद्दालाई झिक्ने, फेरि यसलाई पूर्णता नदिने।
हो
हेर्नुहोस् यो अनुसन्धान नै
हो भोलि रासपा फेरि सहयोगी बन्यो भने फेरि यो बुन्दा कहिले नआउने।
यो रास्वपाको मात्र विषय होइन, अनुसन्धान टुङ्गिँदैन, यहाँ चाहिँ अड्काएर राख्ने अनि सरकारले त्यो व्यक्ति त्यो पार्टीबाट मुद्दाहरूले चाहिँ अब हामीलाई चाहिँ यसले चाहिँ अप्ठ्यारो पार्छ है जस्तो लाग्यो भने ठ्याक्कै त्यो मुद्दालाई उजागर गरिदिने, बार्गेनिङ टुल जस्तो।
हो हो बार्गेनिङ टुल जस्तो बनाए।
जस्तो उहाँको मात्रै कुरा होइन, अहिले उपेन्द्र यादवको विषयमा पनि जुन परवादेश आयो नि त होइन, गौरा हत्याकाण्डमा उहाँहरूले अहिलेसम्म गर्न सक्नु भएको थिएन, तर उपेन्द्र यादवले चाहिँ सरकार छोडेपछि उहाँहरूले अब यो विषयलाई उत्थान गरिदिनु भयो।
हो, गौर हत्याकाण्डको हो, गौर हत्याकाण्डको हो, झन्डै 2 दशक पछाडि आउँदैछ यो विषय होइन?
अब हजुर, अब यो आएको कुरा गलत होइन, राम्रो हो, गर्नुपर्छ अनुसन्धान, किनभने चाहिँ व्यक्ति विशेष त हुनु भएन नि त, सरकार त सेलेक्टिभ त हुनु भएन, त्यसले गर्दा। तर अनुसन्धान कहिले नटुङ्गिने, यो कस्तो देश हो? सबै यो नेताहरूको चाहिँ मुद्दाहरूको फाइलहरू खोल्ने प्रक्रियामा लाने, अलिकति केही गतिविधि सरकारलाई सहयोग नगर्ने खालको भयो कि त्यसलाई अलिकति एक्टिभेट गरिहाल्ने भनेपछि सरकारले यसलाई चाहिँ तानाशाह प्रवृत्तिमा प्रयोग गरिराखेको छ यस्ता मुद्दाहरूलाई।
होइन, अहिले उपसभामुखबाट इन्दिरा राणा मगरलाई हटाउने पक्षमा राप्रपा छ कि छैन?
होइन, त्यो त मैले भन्न सक्दिनँ हेर्नुहोस्, किनभने यो चाहिँ अब पार्टीले निर्णय लिने कुरा हो, पार्टीले के लिन्छ होइन, यसको छानबिन त हुनु पर्यो होइन।
उहाँलाई मानव तस्करीको आरोप लगाए, तर उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि हेर्नुहोस् त, त्यसरी अब वृद्ध वृद्धाहरूलाई पालेकोदेखि हो, एउटा समाजसेवी ब्याकग्राउन्डबाट आएको मान्छे फेरि मानव तस्करीमा लाग्यो होला र भनेर कतिपयले विश्वास गर्ने ठाउँ छैन भन्छन्, तर कतिपयले यसलाई गम्भीर अपराधको राज्यको त्यत्रो महत्त्वपूर्ण अङ्गमा अथवा पदमा पुगेको मान्छे यस्ता विषयहरूलाई हल्का ढङ्गले लिनु पनि अपराध हो पनि भन्छन्।
व्यक्तिगत रूपमा अब मैले राम्रो होइन, अब यो घटनाक्रम होइन
के भन्नुहुन्छ?
यस्तो हो, मैले व्यक्तिगत उहाँलाई रूपमा चिन्दा असल समाजसेवी हो, तर मैले अब यो मुद्दालाई हेर्दाखेरि चाहिँ मैले चाहिँ न्यायिक हिसाबमा हेर्नु पर्यो नि त। मैले त तपाईँको व्यक्तिगत चिन्जानको आधारमा निर्णय लिने भएन नि त, अनुसन्धान हुनुपर्छ होइन, किनभने त्यो त उहाँको इमेजको पनि कुरा हो नि त, उहाँको मात्र विषयमा होइन, अरू सबै नेताहरूलाई जब आक्षेप लाग्छ होइन, त्यो विषयहरूमा अनुसन्धान किन नहुने र अनुसन्धान पनि किन सेलेक्टिभ हुने?
हुन्छ, अनुसन्धान चाहिँ अगाडि बढ्नुपर्छ उहाँ। हो
यी यस्ता मुद्दाहरू उहाँको के अरे यो जुन चाहिँ स्टेट स्पोन्सर टेरोरिजम के अरे स्टेट स्पोन्सर ट्राफिकिङ भनेर त मैले पहिले भनिसकेको छु होइन, जुन यो भिजिट भिजा स्क्याम भयो त्यस विषयमा मुछिएका गृहमन्त्री लगायत अन्य व्यक्तिहरूलाई कारवाही त परको कुरा भयो, पछि होला, अनुसन्धानको दायरामा ल्याउने जिम्मेवारी होइन त।
हो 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 हो
यो 6 जनाको विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ होइन, सङ्ख्याको हिसाबले भने भयो नि होइन।
होइन, पूर्व मुख्य सचिव शङ्कर बैरागीको नेतृत्वमा समिति बन्यो, तर त्यो समितिलाई टिओडी कार्यदेश नै छैन रहेछ कि यो भिजिट भिसामा भएको ठगीको विषयमा होइन त्यो अध्ययन गर्ने, अनुसन्धान गर्ने।
त्यसले गर्दा त जनताले उहाँहरूलाई यति वितृष्णाले हेर्दै हुनुहुन्छ नि होइन, आवाज उठाइरहेको छौँ।
त्यही भएर रासपा र राप्रपा निरन्तर संसदमा आवाज उठाइरहेको
अब इन्दिराजीले जुन उपसभामुखज्यूको 6 जनाको विषय आइराखेको छ होइन, उहाँले आफ्नो पत्रको के अरे आफ्नो लेटर प्याडको दुरुपयोग भयो भन्ने कुरा छलफल हुनुपर्छ, अनुसन्धान टुङ्गिनु पनि पर्छ र जनताले जान्न पाउनुपर्छ कि यो आयो यो कन्क्लुजन।
हो। हो,
हामीलाई सधैँ ओझेलमा राख्ने, हामीले पठाएको हो नि त, जनताले पठाएको हो नि त उहाँहरूलाई त्यहाँ होइन, हामीप्रति उत्तरदायी त हुनु पर्यो नि त।
तर तपाईँले भने जस्तै खुसबुजी, यसमा चाहिँ कतिपयले यो प्रमाण भयो भने यो अड्डा अदालतमै पुगिसक्थ्यो होला, तर बार्गेनिङ टुल जस्तो बनेर यसलाई अगाडि बढाइदिउँ बढाइदिउँ भने जस्तो गर्ने
हो, मैले त्यही भएर भन्छु सरकारको नियतै छैन, सरकारको बदनियत भन्छु। यो नियत भएको भए त यस्तो हुँदैन थियो। सरकार बदनियतपूर्ण छ, त्यसले गर्दाखेरि उसले चाहिँ यसलाई बार्गेनिङ टुलको रूपमा दुरुपयोग गरिराखेको छ। तर यी मुद्दाहरू टुङ्गिनुपर्छ, किनभने न्याय त पाउनु पर्यो नि, कि जनताले कि नेताले न्याय चाहिँ पाउनु पर्यो होइन।
हो। उहाँलाई पनि क्लिन सिट पाउने होइन, त्यो एउटा हो अवसर
पाउने नपाउने पछिको कुरा हो, गलत गरेको हो भने सजाय पाउनु पर्यो होइन।
हो हो
तर झुन्डाएर राखेर पार्टीहरूलाई दबाउने, मान्छेहरूलाई व्यक्तिगत मुद्दाहरू लगाएर चाहिँ डर त्रासमा राख्ने यो गतिविधि चाहिँ गलत हो, यो गतिविधि गलत हो।
डर त्रास र भयको वातावरण सिर्जना गर्ने।
सायद यो जुन उपेन्द्र यादवजीको कुरा छ यो पनि यसै किसिमले यो अनुसन्धान अब यो कहिले अगाडि बढ्ने, वर्षौँसम्म अब उहाँलाई तिमीहरू बोल्यौ कि अब यो कुरा चाहिँ अगाडि बढाउँछु भन्ने हिसाबमा उहाँहरूले प्रयोग गर्ने हो औजार भने
बन्जी 15-16 वर्षपछि मुद्दा यसरी आएको।
यो चाहिँ गलत कुरा हो भनेर भन्छु।
जे होस् निष्कर्षमा पुग्नु पर्यो, यी विषयहरू सधैँ आइरहने, चर्चा भइरहने, सेलाउने त्यस्तो हुनु भएन।
सरकारको हो, मेरो वक्तव्यबाट कसैले पनि यसको पक्ष र पक्ष विपक्ष भन्ने नबुझुन् होइन। मैले यति भनेको कि जनता जनार्दन हो, जनताले निष्पक्ष कुरा के अरे पाउनुपर्छ, सूचना पाउनुपर्छ, यो विषयमा सम्पूर्ण कुरा जनतालाई भनिनुपर्छ। किनभने उहाँहरूले त कस्तो गरिरहनु भएको छ भने जनताले निर्वाचित भएर पठाएपछि उहाँहरू जनताप्रति उत्तरदायी नै हुनुहुन्न के होइन, उहाँहरूले केही भन्नै पर्दैन। जनताले के सोध्छ, जनताले हाम्रो निर्णयबाट चाहिँ के सोध्छ भन्ने उहाँहरूलाई मतलबै छैन। जनताप्रति डर त्रास केही पनि छैन। भोलि फेरि भोट हालिहाल्छन्, अलिअलि पैसा दिइहाल्छौँ हामी होइन, छाक र ट्वाकमा भोट बिकिहाल्छ भन्ने मानसिकताको कारणले गर्दा यो स्थिति आएको छ। तर जनताले अब चाहिँ आवाज उठाएर प्रश्न पनि गर्न सक्नुपर्छ कि भोट मात्र दिने होइन।
हस्, यो महत्त्वपूर्ण संवाद र समयका लागि खुश्बुजी यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।